एक नम्बरले भन्दैछ, अब यो एक नम्बरको यसरी हामीले टाँसेर यसरी दिइसकेपछि होइन, त्यहाँनिर उसले टाँसेर दिन्छ, क्वेसन हामीलाई देखाउँदैन। हामीले चाहिँ यो हेरेर उसले के क्वेसन गर्छ त्यो अनुसार जवाफ दिनुपर्ने हुन्छ। सुरुमा तपाईँहरूले लगाउने भनेको पढ्न हो होइन। उये खुरुल सोरिनिय इल्गपोसे हो भनेर भन्छ। छिनान्जुए खेरोनहान छिङ्गुए छिप्तुरिए छोदेरुल फादा छिङ्गु छिबे धन्यवाद। गत हप्तामा चाहिँ बिहे गरेको साथीको घर पैँचो होइन, घर सर्ने कार्यक्रममा चाहिँ निम्तालाई पाएर साथीको घरमा गई आएँ भनेर। नाए छिङ्गुनुन हाङ्गुक सारामिन्दे थेयाक सुअबुल हाम्के थुरुमेन्छ छिने ज्यात्ता। मेरो साथी चाहिँ कोरियन मान्छे भएकाले थेयाक सुअब भनेको विद्युत विश्वविद्यालयको कक्षामा चाहिँ सँगै कक्षालाई चाहिँ सँगै लिँदै गर्दाखेरि चाहिँ नजिक भइदियो भनेर भनेको छ है त। यी छिङ्गुगा हाङ्गुगरु खारुछजुन थक्कुने नाए हाङ्गुग सिल्यागी मानिन रत्ता। यो साथीले चाहिँ कोरियन भाषालाई सिकाइदिएको कृपाले अथवा सिकाइदिएको कारण राम्रो पक्षमा होइन, मेरो कोरिया भाषाको क्षमता चाहिँ धेरै वृद्धि भयो भनेर भनेको छ। छिङ्गुनुन नेगा छुवानुन छाप्छेवा फुलगोगी 그리고 다른 한국 음식들을 직접 만들어 주었다। साथीले चाहिँ मलाई मनपर्ने छाप्छे र फुलगोगीलाई चाहिँ अनि अरू कोरियन खानेकुरालाई पनि आफैले बनाएर दियो भनेर भनेको छ। शिक्षाका कुन्नान हुएनन् हाम्के चिबुल खुगङ हेत्ता। शिक्षा होइन, खानेकुरा चाहिँ सकिए पश्चात सँगै घरलाई चाहिँ हामीले अवलोकन गर्यौँ। 그리고 따뜻한 차를 자주 마시는 친구를 위하여 찻잔을 집들이 선물로 준비했다। र बारम्बार होइन चियालाई चाहिँ पिउने साथीको लागि छापचान भनेको चियाको कपलाई चाहिँ यो घर पैँचोको उपहारको रूपमा चाहिँ छुनबी गरे तयार गरेँ भनेर भनेको छ। छिङ्गुनुन सन्मुरुल भातको आजु खिप्प हेत्ता। साथी चाहिँ उपहारलाई पाएर आज है त, यो इजु भएको रहेछ टाइपिङमा, आज है त, यो आज खिप्प हेत्ता एकदमै खुसी भयो। छिङ्गुए हिङबोखान फ्योजङुल फोनी नादो खिपत्ता। साथीको खुसी भएको अनुहारको भाव होइन, फ्योजङ भनेको अनुहारको भावलाई हेरेकाले म पनि खुसी भएँ भनेर यसरी लेखेको छ। अब त्यसो भए मैले एकजना साथीलाई बोलाउँछु है त, ह्यान्ड रेज गर्नु होला है त बोल्न चाहने साथीहरूले। बसन्त घरतिनिम, बसन्त घरतिनिम उये खुरुल सोरी नेह इल्गा बस्यो।
ओके सर। 지난주에 결혼한 친구의 집들이에 초대를 받아 친구 집에 다녀왔다. 빨리 भएन सर।
होइन, ठिक छ ठिक छ, भन्नु न भन्नु न, एकदम चिन्ता नगरिकन सर पढ्दै जानु त।
나의 친구는 한국 사람인데 대학 수업을 함께 들어오면서 친해졌다. 이 친구가 한국어를 가르쳐준 덕분에 나의 한국어 실력이 많이 늘었다.
여기까지만 하세요. अब यहाँ तपाईँले जस्तो ना उही भन्नुहुँदैछ नि, यस्तो अवस्थामा चाहिँ यसलाई नाए भन्दाखेरि राम्रो हुन्छ है त। नाए, नाए है त, ए थप्ने, नाए है त। ल ठिक छ, राम्रो गर्नुभएको छ है त। यतिको पढ्दाखेरि मिनिमम पनि 3 चाहिँ आउँछ है त, मिनिमम पनि 3 आउँछ। अब उस्तै दयालु पर्यो भनेदेखि छुङबुक थ्याक्योमा चाहिँ अलिकति 4 पनि दिन सक्छ है त त्यहाँ चाहिँ। त्यस पछाडि मैले भीम सुनुवार निम, यसदेखि पछाडि भीम सुनुवारज्यूले चाहिँ
हजुर सर,
पढ्नु पर्यो है त।
कहाँ पो पुऱ्याउनु?
नुरत्तादेखि माथि, यहाँदेखि पछाडि।
नुरत्ता कहाँ देखिनँ त म त, कहाँदेखि? ए नुरत्ता, हजुर हजुर, मानी नुरत्ता पछि होइन?
हजुर हजुर।
छिनगुनुन नेगा छुवा हानुन छाप्चेवा फुलगोगी कुरिगो थारुन हानगुक उम्सिकदुरु छिप्चक मान्दुर छुवत्ता। शिक्षका कुन्नान हुएनुन हामके जिबुल खुग्याङ हेत्ता।
ओके, 여기까지, 여기까지 है त। 함께 집을 구경했다। एकदम राम्रो गर्नुभएको छ है त। ल
हजुर, धन्यवाद।
जुम युजरको नाम थाहा नभएर बोलाउन पाइएन है त। त्यसो भए वाइपी अधिकारी निम 그리고부터 시작하세요।
그리고 따뜻한 차를 자주 마시는 친구를 위하여 찬잔을 집들이 선물로 준비했다. 친구는 선물을 받고 아주 기뻐했다. 친구의 행복한 표정을 보니 나도 기뻤다.
기뻤다. ओके, ठिक छ। तर यहाँ अलिकति हामीले यो छात्चान होइन, छात्चान भन्नु पर्यो यसलाई।
सर, यो इजु त आजु हुनुपर्ने होइन?
हो, मैले अघि सुरुमै भनेको थिएँ आजु है त, यो टाइपिङ मिस्टेक भएको हो, आजु है त। अनि त्यस पछाडि हामीले जस्तो फात्गो नभनेर फात्को भन्नुपर्छ है त, फात्को। अलिकति त्यो कुराहरूमा सुधार गर्नुपर्छ। फात अनि को हुन्छ है त उच्चारणमा चाहिँ यसरी है त। फात्को आजु खिप हेत्ता। 친구의 행복한 표정을 보니 나도 기뻤다। र सबैजनाले राम्रै गर्नुभएको छ, यत्तिको पढ्दा 3 जति चाहिँ दिन्छ भन्ने मलाई विश्वास छ है त। हाम्रो बिचमा पढ्ने हाम्रो भीमज्यूको राम्रो थियो है त। सबैले राम्रो गर्नुभएको छ, तर उहाँको हो यति नै हो पढ्न लाउने, ठ्याक्क त्यसरी ठिक्कको स्पिडमा, धेरै छिटो पनि चाहिँदैन है त। त्यसै गरी तपाईँहरू सबैको राम्रो छ, तर मलाई अझै मन परेको चाहिँ भीमज्यूको है त। उहाँले चाहिँ ठ्याक्कै स्पिड पनि ट्याक्क मिलाएर गर्नुभएको थियो है त। ल, यसरी चाहिँ पढ्नु पर्यो। अब त्यसो भए 2 नम्बर प्रश्नले सोध्छ, 친구에게 어떤 선물을 주었습니까? 왜 그 선물을 준비했는지 말해보세요 भन्ने प्रश्न आयो। आयुष योगिनी, 친구에게 어떤 선물을 주었습니까? 왜 그 선물을 준비했는지 말해보세요.
친구에게 찻잔하고 한국 음식 불고기 만들고 줬습니까?
अब बिग्रियो नि, अब बिग्रियो है। यहाँनिर के छ भन्दा, के छ प्रश्नले सोधेको भन्दा, 친구에게 어떤 선물을 주었습니까? साथीलाई कस्तो उपहारलाई दिनुभयो, किन त्यो उपहारलाई तयार गर्नुभयो भन्नुहोस् भनेपछि हामीले त फुलकोपी त खाएको साथीले चाहिँ हो नि त। यो अहिले बोल्दै गर्ने मान्छेले त 친구는 내가 좋아하는 잡채와 불고기 그리고 다른 한국 음식들을 직접 만들어 주었다 भनेको त साथीले मलाई दिएको हो नि त होइन। तर के त यो जो बोल्दैछ अहिले त्यो मान्छेले चाहिँ के दियो त भन्दा 따뜻한 차를 자주 마시는 친구를 위하여 찻잔을 집들이 선물로 준비했다 भनेको छ होइन। अब हामीले के भन्न सकिने भयो भन्दा यस्तो कन्डिसनमा खोजेर गर्ने हो। अब यहाँ खुरीको पछाडि एन्सर छ नि त, यो खुरीकोलाई नभन्ने, अब 따뜻한बाट स्टार्ट गर्ने है त। 따뜻한 차를 자주 마시는 친구를 위하여 찻잔을 집들이 선물로 준비했다 छ यहाँ। यसलाई के गर्नु पर्यो हामीले? 3 नम्बर पोइन्ट सम्झिनु पर्यो।
했습니다.
했습니다।
했습니다.
했습니다 भनेर भन्नुभयो भने यो दुइटै प्रश्नको उत्तर आयो कि आएन? यसरी चाहिँ गर्नुपर्छ है त।
सर, यो पुरै माथि सर, यो पुरै माथि नभनेको नि, जस्तै यो छात्छान छारुल भन्नु मिल्दैन त्यहाँबाट?
होइन नि। मिल्दैन नि।
यो त
जस्तो हामीले एन्सर दिँदाखेरि लामो बनाउन खोज्नुभयो भने बिग्रिन्छ के। पहिले पनि लामो बनाउने कोसिसै नगर्नु। तपाईँले लामो बनाउन खोज्नुभयो भने तपाईँले कस्तो गर्नुहुन्छ, यहाँबाट स्टार्ट गर्नुहुन्छ होइन, सर यहाँ जानुहुन्छ, 3 सम्म पुग्नुभयो। अब तपाईँले चाहिँ के सम्झिनुहुन्छ भन्दा मैले यतिमा रोकेँ भने 3 मात्रै आउँछ मेरो, म चाहिँ 4 अथवा 5 ल्याउँछु भन्ने सोचेर त्यहाँबाट अगाडि बढाएपछि अब तपाईँको जाने बाटो हराउँछ क्या, ठ्याक्कै तपाईँले इन्डिङ गर्नै सक्नुहुन्न। त्यस्तो भयो भने अघि यहाँनिर इन्डिङ गर्दा 3 आउने पोइन्ट पनि काटिन्छ क्या, त्यसो गर्नु हुँदैन। छोटोमा सकेसम्म छोटोमा सक्नुपर्छ र इन्डिङ कम चाहिँ एकदम 깔끔하게 गर्नु पर्यो है त। त्यो गरियो भने बल्ल यो कम्तीमा 3 पोइन्ट भए पनि एउटा क्वेसनको आउने हुन्छ। तपाईँले जानेकै विषय छ तर तन्काउन खोज्नुभयो 5 ल्याउने चक्करमा भने के हुन्छ भन्दा त्यो अघि नै रोकेको भए त्यहाँ 3 आउँथ्यो, यो आउँदैन है त। त्यो कुरामा विचार गर्नुपर्छ। अब यहाँ यसले सोधेको के छ भन्दा साथीले मलाई दियो भनेको छ नि त। यहाँ सोद्धाखेरि जहिलेसुकै पनि यो लेखमा कसले भन्दैछ त्यो कर्ता को हो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। यहाँ चाहिँ मलाई दिएको छ भनेको छ, मैले कसलाई दिएँ भन्ने कुरा चाहिँ प्रश्नले सोधेको छ, मैले कसलाई दिएँ भन्ने प्रश्नले सोधेको छ। यहाँ कथामा यो के छ त, फुलकोपी दिने मान्छे त साथीले चाहिँ मलाई दिएको हो नि त भनेपछि यो भन्न पाइएन है त, यो गलत हुन्छ। यस्तो कन्डिसनमा कर्ता को हो, यो लेखमा मुख्य मान्छे को हो, त्यसको कुरा सोधेको हुन्छ है त। त्यो भएको कारणले हामीले चाहिँ त्यो अनुसारको जवाब खोज्नुपर्छ। अब आत्तिएको बेलामा सबभन्दा मलाई गाह्रो लाग्ने क्वेसन नै यो 2 नम्बरको हो क्या। तपाईँले भेट्नु भएन भने त कुनै हालतमै यहाँ उत्तर त मिल्दै मिल्दैन नि होइन। त्यो भएको कारणले थोरै भन्ने अनि ट्याक्कै इन्डिङ गर्ने। तपाईँले जस्तो दुईटा मध्येमा 친구한테 찻잔을 선물 선물했습니다 होइन, 찻잔을 선물했습니다 मात्रै भन्नुभयो भने पनि दुईटा आउँछ नि त, नलम्ब्याए पनि हुन्छ। अब यो सबै भन्नुभयो।
अनि सर, पछाडि यो 왜 그 선물을 준비했는지 말해보세요 भन्ने छ। यसमाथि यसले सँगै समेट्छ सर, यसले आन्सर समेट्यो त?
किन समेट्दैन? यहाँ हेर्नु त, 따뜻한 차를 자주 마시는 친구, कारण त यो हो नि त, होइन?
ए, हो सर। हो।
अब कहिलेकाहीँ के हुन्छ भन्दा यहाँ चाहिँ दुईटा सँगसँगै आयो र सजिलो भयो। कुनै बेलामा दुईटा प्रश्न छ भने एउटा उत्तर माथितिर हुन्छ, एउटा उत्तर तलतिर हुन्छ, त्यस्तो बेलामा अलिक गाह्रो हुन्छ होइन। अब यसलाई हामीले राम्रोसँग उत्तर दिँदा के भन्न सकिन्थ्यो होला त भन्दा 저는 친구에게 찻잔을 선물로 주었습니다. मैले चाहिँ साथीलाई चियाको कपलाई उपहार दिएँ। 친구가 평소에 따뜻한 차를 자주 마시기 때문에 이 선물을 준비했습니다. अब यो भनौँ भने चाहिँ 5मा 5 आउने सम्भावना भयो। यहाँ के छ फरक भन्दाखेरि जस्तो यहाँनिर तपाईँले हेर्नुभयो भने 자주 마시는 भनेको छ नि, 따뜻한 차를 자주 마시는। अब यो हामीले चाहिँ यो शब्द चाहिँ तपाईँले एउटा एउटा मात्रै बिचको कुनै कुरा चेन्ज गर्नुभयो भनेदेखि चाहिँ तपाईँले जानेको भन्ने बुझ्छ उसले। जस्ताको तस्तै पढ्नुभयो भने पोइन्ट अलिकति कम आउने भयो, तर बिचमा केही कुरा थपेर अथवा घटाएर त्यसलाई मिलाएर एन्सर दियो भने चाहिँ पोइन्ट अझै राम्रो आउँछ है त। अब यहाँ हामीले के गरेको छौँ त भन्दा 평소, 자주 भन्नु र 평소 भन्नु त उस्तै कुरा हो नि त होइन। साधारणतया खाने भन्नु र बारम्बार खाने भन्नु कुरा उस्तै हो अर्थमा चाहिँ। अब यसरी एउटा कुनै कुरालाई चाहिँ चेन्ज गरेर भन्न सक्यो भने अझै राम्रो पोइन्ट आउँछ भन्ने कुरा है त। ल, रुद्र님, रुद्र 씨가 친구 집에 방문한다면 어떤 선물을 준비할지 말해보세요. अब यसमा तपाईँले आफ्नो कुरा भन्ने हो, जे भने पनि हुन्छ क्या। यो क्वेसन त लास्टै सजिलो हो नि त, जे भने पनि हुन्छ, तपाईँको इच्छा हो नि त। जम्मा जम्मी हामीले टेन्स विचार गर्नु पर्यो, विषयवस्तु उठाउनु पर्यो, इन्डिङ गर्नु पर्यो। सबभन्दा राम्रो पोइन्ट आउने भनेको 3 नम्बरबाट हो। ट्राई गर्नु त रुद्रज्यू। ओके, आइफोन छ नाम है, आइफोन छ, जुम युजर छ। अब मैले के भन्नु बोलाउनु ल भन्नु।
सर, म चाहिँ सर नमस्कार, म चाहिँ अलि ढिला भएँ सर।
ए हुन्छ हुन्छ है त। हाम्रो अघि जुममा मेरो नाम के छ भनेर कमेन्ट गर्ने साथीले गर्नु है त।
죄송합니다.
त्यसो भए रुद्रज्यूले भन्नु भएन। ल अघि कमेन्ट गर्ने साथीले।
हजुर, कुन भन्नुपर्ने?
जुम युजर नेम, हजुर हजुर, जुम युजर नेम, जुम युजर 씨가 친구 집에 방문한다면 어떤 선물을 준비할지 말해보세요.
저는 친구
저는 친구 जस्तो अब के भन्नु पर्यो भने 저는 친구 집에 방문한다면 त्यहाँसम्म भन्ने होइन।
भुलिहाल्दो रहेछ।
अब के दिन चाहनुहुन्छ त्यो कुरा उठाउनु पर्यो। 저는
저는 친구 집에 한다면
방문한다면
고기와 우유로 음료수를 가지고 갑니다.
अब यहाँ के मिस्टेक भयो थाहा छ तपाईँलाई? एउटा कुरा भन्नु न, धेरै किन भन्नु? 고기를 사주고 싶습니다. 선물로 고기를 주고 싶습니다 भन्ने सक्ने हो नि त। अब 고기मा प्लस अर्को पनि जोड्न थाल्नु भने अब तपाईँको इन्डिङै आउँदैन क्या, हराउँछ, कता जान्छ जान्छ होइन। त्यसो नगर्ने, एउटा कुरा क्लियरली भन्ने, सकिहाल्ने हो क्या। त्यसो गर्दा राम्रो हुन्छ।
ओके।
किनभने हामी त्यसै त जानेको कुरा पनि जवाफ दिन सकिँदैन त्यहाँ पुरै आत्तिएर होइन।
इत्यादिलाई के भन्छ सर? इत्यादि।
हजुर, दुङ।
इत्यादिलाई।
दुङ भन्नु पर्यो है त, दुङ दुङ यसरी।
दुङ।
इटिसी होइन। हजुर ल।
मैले भने हेर्नु सर।
ल ट्राई गर्नु त।
저는 친구 집에 방문한다면 책을 선물로 주고 싶습니다. 왜냐하면 제 친구는 자주 책을 모아가지고 자주 이기 때문입니다.
पर्फेक्ट। ओके। ठिक छ, राम्रो गर्नुभयो। अब पछाडि चाहिँ अलिकति तपाईँले एउटासम्म होइन, 책을 선물로 주고 싶습니다 भन्नुभयो होइन, त्यहाँसम्म क्लियर छ, कट राम्रो छ। अब त्यहाँबाट पछाडि थप्दै जाँदाखेरि चाहिँ अब फेरि बाटो झन्डै बिर्सेको थियो, तर तपाईँ ट्र्याकमा आउनुभयो, यति गऱ्यो भने ठिक हुन्छ। तर म्याक्सिमम् चान्सेस के हुन्छ भन्दा त्यो फुल स्टपदेखि पछाडि चाहिँ हामीले तन्काउन खोजेपछि बिग्रिने चान्सेस लगभग 90% हुन्छ क्या। त्यो कुरालाई ख्याल गर्नुपर्छ है त। हामीले 5मा 5 त आउँदैन, थाहा छ त्यो कुरो, 3 भए पनि ल्याउनु त पर्यो नि त होइन? त्यो हिसाबले पनि गर्नुपर्छ। तपाईँलाई कन्फर्म म यसलाई चाहिँ इन्डिङ गर्न सक्छु भन्ने भयो भने तन्काए पनि भयो, अझ राम्रो हुन्छ त्यो चाहिँ है त। तपाईँले जस्तो होइन हामेन भन्नुभन्दा अगाडिसम्म भन्दा 3 मात्रै आउँथ्यो, अब होइन हामेन छिङ्गुगा छाजु छेगुल इल गित्ते मुनिम्निदा भन्नुभयो भने अब 4 अथवा 5 आउँछ। तर त्यो इन्डिङ गर्न सक्नु भएन भने अघिको 3 पनि घट्छ के है त। ल ठिक छ, राम्रो गर्नुभएको छ है त।
알겠습니다.
अब मैले चाहिँ यसलाई कसरी तयार गर्ने त भन्दा 제가 친구 집에 방문한다면 नेपाल 전통 차나 과자를 준비하고 싶습니다. मैले साथीको घरमा भिजिट गर्ने हो यदि भने नेपालको परम्परागत चिया अथवा ख्वाजा भनेको कुकिज इत्यादिलाई चाहिँ तयारी गर्न चाहन्छु। नेपाल मुनवा।
सर, यो 3 नम्बरको चाहिँ आफूले मिलाएर भन्दा भयो है?
विषयवस्तु मात्रै त्यो आउने हो क्या, विषयवस्तु मात्रै त्यो आउने हो, त्यही भएको कुरा भन्नुपर्छ भन्ने छैन। अर्को कुरा भन्दा अझै राम्रो हुन्छ क्या, त्यही भन्नुपर्छ भन्ने छैन, त्योसँग सम्बन्धित। जस्तो अब साथीको घरमा जाने कुरासँग सम्बन्धित आयो नि त होइन विषय, त्यसैसँग सम्बन्ध राखेर तपाईँलाई क्वेसन सोध्ने हो। सबभन्दा सजिलो इजी भनेको 3 नम्बरको हुन्छ है त एन्सर दिनुलाई।
हस् सर।
नेपाल 문화를 소개할 수 있어서 의미 있는 선물이라고 생각합니다. अब यहाँसम्म हेर्नु है त, तपाईँले 싶습니다सम्म मात्रै भन्दा पनि 3 दिन्छ क्या। अब यस पछाडि नेपालको संस्कृतिलाई परिचय गर्न सकेर अर्थ रहने उपहार भनेर सोच्दछु भन्नुभयो भने अब चाहिँ त्यस पछाडि प्लस आउने हो, 1 थप्छ कि या 2 थप्छ, 5 दिन पनि सक्छ है त। यतिको गर्दाखेरि लामो चाहिँदैन है कहिले पनि, ठिक्क भन्ने एकदम 깨끗하게 끝내야 합니다 है त।
सो यो हामीले बोल्दाखेरि ग्रामर मिस्टेक भयो भने चाहिँ पोइन्ट काटिदिन्छ होला है?
पोइन्ट कम्ती आउँछ, काट्नलाई त तपाईँको काट्नभन्दा पनि कम्ती आउँछ होइन। हामी 1 देखि 5 जानुपर्ने, जस्तो तपाईँले प्रश्न बुझ्नुभयो 1 आयो।
जस्तै 3 दिनु पर्नेमा ग्रामर अलिक धेरै मिस्टेक भयो भने चाहिँ त्यो 3 दिने पनि ल ग्रामर मिस्टेक भयो भनेर अलिकति 2 मात्र दिने गर्छ होला है?
गर्छ नि त्यो त। तपाईँले सकेसम्म उसलाई तपाईँको कमजोरी देखाउनु भएन क्या, छोटो भन्ने बरु आफ्नो कमजोरी लुकाउनु पर्यो क्या, यही नै हो टेक्निक भनेको। तपाईँले जति लामो भन्दै जानुहुन्छ तपाईँको कमजोरी देखिने सम्भावना बढ्दै जान्छ नि त होइन। त्यो भएको भएर कमजोरी जति लुकाउन सकिन्छ त्यति राम्रो हो क्या। तपाईँ कति जान्नुहुन्छ भन्ने त उसलाई थाहा छैन नि त, छोटो भन्नुभयो त्यति मात्रै हो नि त समस्या। छोटो भने पनि यो मान्छेले त राम्रो भन्यो भन्दाखेरि तपाईँलाई 4 दिन पनि सक्छ क्या त्यसमा। तर जति तन्काइयो अब बाटो चाहिँ हराउँछ क्या, बिर्सिन्छ। त्यो भएको भएर है त, सकिन्छ भने त तन्काएर मजाले गरेको त राम्रो, 5मा 5 आउँछ, तर त्यो हामीलाई सम्भावना अलिक कम हुने भएको भएर है त। र त्यसो भए अब 4 नम्बरको क्वेसनको बारेमा मैले एकजना साथीलाई सोध्छु नि त है त। दीप खत्रीनिम 사교육비가 증가하는 원인과 이를 해결하기 위한 방법에는 어떤 것이 있는지 말해보세요. दीप खत्रीनिम, जति आउँछ त्यति भन्नु न है त। आनन्देरो 말씀하시면 됩니다.
ए सर, मलाई भन्नुभयो हो?
हो।
ए, मैले त यो क्वेसन नै राम्ररी भएन त।
사교육비가 증가하는 원인과 이를 해결하기 위한 방법에는 어떤 것이 있는지 말해보세요. अब तपाईँलाई आएन भनेपछि मैले हिजो के सिकाएको थिएँ हिजो मैले, ल भन्नु, त्यही अनुसार गर्नु ल। आएन।
죄송합니다. 제가 이 문제가 잊어버렸어요.
죄송합니다. 저는 사교육비에 대해 잘 모르겠습니다.
사교육비가
사교육비에 대해 모르겠습니다.
Sir, 이 कुरो भन्न मिल्दैन?
हजुर?
यो विषयसँग भन्न मिल्दैन?
मिल्छ नि।
हो।
대해 भनेपछि यसको बारेमा भन्ने पनि त होइन।
हजुर।
사교육비 대해
저는 잘 모르겠습니다.
저는 잘 모르겠습니다.
यसो भन्नु भने प्रश्न चाहिँ बुझेछ, यसलाई यो 사교육비को बारेमा थाहा रहन्छ भन्ने भयो। एक त आयो नि त, जसरी पनि 0बाट 1 त भयो नि त होइन। यति गर्ने, फेरि लामो भन्नु पनि हुँदैन है त, ठिक्क यति भन्ने, उसले भनेको एउटा पोइन्ट चाहिँ ट्याक्क समातेर 잘 모르겠습니다 भनेर ट्याक्कै रोक्यो भने एक चाहिँ आयो आयो क्या, स्योर हो, तपाईँले प्रश्न बुझ्नुभयो भनेर।
अब उस्तै दयालु छ, तपाईँको ग्रामरहरू इन्डिङहरू मिलेको देख्यो भने 2 दिन पनि सक्छ क्या। त्यसो भएको भएर त्यत्तिकै बस्दाखेरि 0 हो, त्यसमा अलिकति केही भन्नुभयो भने 1 आउन सक्छ।
हामीहरूको त यहाँ जम्मै नेपाली नेपाली मात्र भएर कसैको पनि भाषा राम्रो छैन क्या। कम्पनीमा एकजना नि बाहिरी मान्छे छैन।
हाम्रो नि त्यस्तै छ।
त्यही भएर साह्रै गाह्रो छ यो खुसुल चाहिँ, बहुत गाह्रो छ।
कोरियन नै भए पनि नि तपाईँको टेक्निकहरू धेरै हुन्छ नि, होइन? कोरियन भए पनि हामीले त्यहाँ कोरियनसँग बोलेको कुरा र इन्टरभ्यूमा गर्ने कुरा फरक छ नि त, होइन?
हाम्रो चाहिँ टाइम त धेरै भइसक्यो कोरियामा, यो भाषा चाहिँ जिरो छ कि सर, त्यही भएर।
त्यो सम्झिनु भएन, हाम्रो प्रगति हुँदैछ भन्ने सम्झिनु पर्यो है त। ल, अब यसलाई राम्रोसँग भन्नु पर्यो भने के भन्न सकिन्छ त, त्यसको बारेमा मैले भन्छु है त। 한국에서는 좋은 대학과 좋은 직장이 중요하다고 생각하기 때문에 어릴 때부터 학원이나 과외를 받는 학생이 많아서 사교육비가 증가하고 있습니다. कोरियामा चाहिँ राम्रो 대학 होइन, राम्रो विश्वविद्यालय र राम्रो 직장 भनेको राम्रो कार्यस्थल महत्त्वपूर्ण भनेर सोचेको कारणले बच्चा बेलादेखि नै 학원 भनेको इन्स्टिच्युट, 과외 भनेको चाहिँ निजी ट्युसन होइन, 받는 पाउने, 학생이 विद्यार्थी चाहिँ धेरै भएर यो निजी 사교육 भनेको के त निजी शिक्षा हो नि त। निजी शिक्षाको फी चाहिँ बढिराखेको छ। 이를 해결하기 위해서 यसलाई समाधान गर्नको लागि चाहिँ 공교육을 강화하고 방과 후 수업과 돌봄 프로그램도 확대해야 한다고 생각합니다. अब यसमा हामीले यहाँसम्ममा कारण भन्यो बढ्नुको, अनि यसलाई समाधान गर्नको लागि चाहिँ 공교육 भनेको सार्वजनिक शिक्षा होइन, सार्वजनिक शिक्षालाई चाहिँ 강화하고 भनेको त्यसलाई चाहिँ एकदमै बलियो बनाउने। कसको माइक अन छ? एकैछिन अफ गरिदिनु न है त। यसलाई चाहिँ बलियो बनाउने, 강하다 भनेको बलियो हुनु, 강화하다 भनेको बलियोकरण गर्नु, भन्नुको अर्थ यसलाई चाहिँ सुदृढ गर्नु भन्ने भयो। अनि 방과 후 수업 भनेको कक्षा, स्कुलमा भएको टाइम सकिए पछाडिको कक्षालाई 방과 후 수업 भनेर भनिन्छ। अनि 돌봄 भनेको चाहिँ यो चाहिँ घरैमा आएर पढाउने किसिमको होइन, घरैमा घुमी घुमी पढाउने किसिमको प्रोग्रामलाई पनि विस्तार गर्नु पर्यो भनेर सोच्दछु। 다고 생각하다 भनेको भनेर सोच्दछु भन्ने कुरा यसरी आफ्नो कुरा जवाफमा भन्दाखेरि धेरै प्रयोग गरिन्छ है त। ल, अब त्यसो भए 5 नम्बरको क्वेसनको बारेमा कसले भन्न इच्छा गर्नुहुन्छ? ल, ह्यान्ड रेज गर्ने साथीहरूको नाम छैन है।
सर, यो 4 नम्बरको अलिक छोटो गरी म भनिदिन्छु, कस्तो हुन्छ है सर?
5 को गर्नु न है त।
ए, 5 को?
ओके, 5 को।
के ल्याएछौ?
सञ्जित लिम्बु님, सञ्जीव 씨는 참여해 보고 싶은 한국의 명절 행사가 있습니까? 어떤 명절 행사에 참여하고 싶은지 말해보세요.
저는 그 풀축제 경제에 한번 참여해 보습니다. 거기는 한강 가운데 그 풀축제가 재미있게 한번 구경해 보고 있습니다. 거기에는 많은 사람들이 구경하기 나왔습니다. त्यति मात्र भन्दा कस्तो हुन्छ होला सर? मैले त्यो भन्दा अरू जानेकै छैन त्यो।
ओके, ठिक छ, ठिक छ। त्यो गर्नुभयो, राम्रो भयो, तर तपाईँको ग्रामर त धेरै ठाउँ मिस्टेक भयो नि त, होइन? 구경을 보러 옵니다 अथवा तपाईँले कुन टेन्समा भन्दै हुनुहुन्छ त्यो अनुसारको गर्नु पर्यो नि त। पहिला गरेँ मैले चाहिँ त्यो 풀꽃 축제에 참여해 봤습니다.
참여해 봤습니다. हजुर।
참여해 봤습니다.
हजुर।
한강 근처에 होइन?
ए, 한강 근처।
근처에 그 축제가 열었는데 거기에서는 사람들이 많이 구경을 하러 왔습니다. आए होइन?
बस, त्यति
너무 재미있게 구경했습니다 भन्नुभयो भने त भइगयो नि। ग्रामर उसले हेर्ने हो नि त, होइन?
ग्रामर बिचमा भयो नि त यार।
भन्न सकिन्छ है त। धेरै लामो तन्काउनु पर्दैन नि त, थोरै छोटोमा गर्दा भइहाल्छ। अब मैले चाहिँ के लेखेँ त भन्दा 저는 설날 행사에 참여해 보고 싶습니다. 제가 다니는 센터에서 떡국을 만들고 윷놀이를 하는 행사가 있는데 올해는 아파서 못 갔지만 내년에는 꼭 참여해서 한국 문화를 직접 경험하고 싶습니다. म चाहिँ सल्लालको होइन कार्यक्रममा सहभागी हुन चाहन्छु। मैले आउने जाने गरेको सेन्टरमा चाहिँ तक्कुक बनाउने अनि युन्नोरीलाई गर्ने खेल्ने कार्यक्रम छ, तर यो वर्षमा चाहिँ आफास होइन बिरामी भएर मोत खाजिमान जान नसके पनि आन खाजिमान नभन्नु होला है त। यो आन भनेको चाहिँ के हो भन्दा यो चाहिँ मैले चाहेर नगरेको भन्ने हुन्छ क्या। यस्तो कन्डिसन आयो भने मोत खाजिमान, मोत खाच्चिमान भन्नु पर्यो। आन भन्ने बित्तिकै तपाईँले चाहेर नगरेको भन्ने भयो, मोत भनेको चाहिँ तपाईँको परिस्थितिले तपाईँले चाहेर पनि जान नसकेको भन्ने हुन्छ है त। आन प्रयोग नगर्ने, मोत प्रयोग गर्ने है त। मोत खाच्चिमान होइन जान नसक्दा पनि नेन्यानेनुन अर्को वर्षमा चाहिँ अनिवार्य रूपमा छाम्य होइन सहभागी भएर कोरियाको संस्कृतिलाई प्रत्यक्ष अनुभव गर्न चाहन्छु भनेपछि यहाँ दुईटा कुरा, यहाँ एउटा इमोसन जोडियो के त भन्दा यो वर्षमा चाहिँ म बिरामी भएर जान नसकेको, जान चाहन्थेँ तर बिरामी भएर जान सकिनँ भने चाहिँ एउटा भावना यहाँनिर ट्रिगर भयो होइन। यसले तपाईँलाई 3 देखि माथिको पोइन्ट प्लस गर्नमा मद्दत गर्छ क्या। अनि त्यस पछाडि अर्को वर्षमा चाहिँ अनिवार्य जान्छु, म चाहिँ कोरियाको संस्कृतिलाई आफैले प्रत्यक्ष रूपमा अनुभव गर्न चाहन्छु भनेपछि तपाईँले कोरियाको संस्कृतिलाई माया गरेको भयो, त्यसमा एउटा +1 गरेर 5 आउन सक्छ होइन। यतिको गर्न सक्यो भने जति सकिन्छ त्यसलाई चाहिँ क्लियर एकदम इन्डिङ राम्रो गर्ने कोसिस गर्नुपर्छ है त।
ए सर, अघि मैले भनेको त म्याङ्जल होइन छुक्चे मात्र पो होला त होइन सर?
छुक्चे हो। तपाईँले जस्तो त्यसरी भन्नुभयो भने पनि
तपाईँले फुलको छुक्चेको बारेमा भन्नु।
हेङ्सा त हो नि त होइन, हेङ्सा हो नि त। हेङ्सा हो, तर म्याङ्जलको बारेमा भनेको भएर सल्लाल कि छुसकको बारेमा भन्नुपर्नेमा तपाईँले छुक्चेको बारेमा भन्नुभयो। छुक्चेको बारेमा भन्दा पनि के त त्यहाँनिर चाहिँ अलिकति ग्रामरहरू मिलाएर गर्नुपर्छ है त।
छुक्चेतिर दिमाग गएछ, यो म्याङ्जलको बारे भन्नु पर्दाखेरि चाहिँ दुईटा
म्याङ्जलको बारेमा भन्दा चाहिँ दुईटाको बारेमा विशेष गरेर भन्दा राम्रो होइन।
हजुर हजुर, हो हो।
ल अब 2 नम्बरको लागि मैले कसलाई बोलाउँछु भन्दा आकाश आचार्य निम उइए खुरुल सोरिने 읽어보세요.
एकैछिन है सर। 예전에는 대부분의 직장인이 셔츠를 입고 넥타이를 매고 출근을 했다. 그러나 요즘은 정장과 셔츠, 넥타이가 아닌 편안한 복장으로 근무할 수 있게 됐다.
오케이, 여기까지 하세요. एकदम राम्रो छ है त। तपाईँले बिचमा अलिकति ग्याप राखेर स्पष्टसँगले पढ्नुभयो नि, ठ्याक्कै यही तरिकाले पढ्नुपर्छ है त। हामीले छिटो पढ्दा पोइन्ट आउने होइन, उहाँले जुन टेक्निक अपनाउनु भयो ट्याक्कै यसरी गर्नुपर्छ है त। त्यो गर्यो भने पछाडिको कुरा एकैछिन हेर्न पाइन्छ नि त। तपाईँको स्पिड कति हुनुपर्छ भन्ने त छैन नि त। त्यो भएको भएर उहाँले गर्नुभएको मलाई एकदम मन पर्यो है त। ल त्यसो भए अब हाम्रो कसले गर्नुहुन्छ?
सर म पढ्दिउँ?
होइन, मैले दिल्लीरामजीलाई बोलाएँ है त। दिल्लीराम प्रसाईज्यू, दिल्लीरामज्यू है त। 편안한 부터 시작하세요. 그러면 गणेश शाही님, गणेश शाही 편안한 복장으로부터 시작하세요.
सर म पढिदिन्छु, कसैले पढेन।
아니면 제가
त्यही भएर मैले ह्यान्ड रेज गर्नु भन्नुको कारण त्यो हो क्या। तपाईँले अहिले यहाँ बिगार्नुभयो भने पछि सुध्रिन्छ, अहिले तपाईँ बिग्रिन्छ भनेर यहीँ डराउनु भयो भने पछि झन् बिग्रिन्छ है त।
그 다음에 제가 하겠습니다.
ल है त।
तपाईँले उतापट्टि नभएदेखि यसो गर्नु।
편안한 포장으로 근무를 하면 사고력과 창의력을 높일 뿐만 아니라 여름에는 시원하게 겨울에는 따뜻하게 근무할 수 있어 업무의 효율을 높이고 에너지도 절약할 수 있다.
오케이, 여기까지.
하지만
여기까지만. ल ठिक छ, तपाईँको पनि राम्रै छ है त। तर अलिकति कता कता बिग्रिन बिग्रिन खोजेको छ, त्यो चाहिँ अलिकति अब स्क्रिनमा हेरेको कारणले पनि हुनसक्छ।
स्पष्ट अक्षरहरू चाहिँ स्पष्ट पढ्न पाइयो भने राम्रो हुन्छ है त। तपाईँले छल्याक भन्नुभयो, एकदमै स्पष्ट उच्चारण थियो है त यो। ल, त्यस पछाडि हाम्रो समीप लोप्चननिम हाजिमान부터 시작하세요।
सर, मैले त्यो के भयो, मैले ल्यापटपबाट चलाएको, यो स्क्रिन ठुलै भएन सर, अक्षरै देखिनँ।
सर, यो छल्याक छल्याक भन्नुभयो हजुरले, यो छर्याक हुनु पनि होइन र?
छर्याक, छर्याक।
ओके सर, छर्याक।
छर्याक है त।
하지만 슬리퍼 운동복
छर्याक भनेको बचाउनु हुन्छ।
बचाउने, हजुर।
찢어진 청바지, 과한 노출이 있는 옷 등 다른 사람에게 불쾌함이나
कसले पढ्दै हुनुहुन्छ? समीपज्यूले हो? देख्नु भएन?
हजुर सर, मेरोमा समस्या आयो सर।
ओके, हस्। खोइ त हात उठाउने, ह्यान्ड रेज गर्ने साथी कता जानुभयो? आइफोन युजर हुनुहुन्थ्यो एकजना है। ल, हजुरले गर्नु त। हाजिमान부터 시작하세요। अहिले ह्यान्ड रेज गर्ने आइफोन रिनेम गर्नुपर्छ नि त, होइन? कसरी चिन्ने? ल।
मेरो हो सर।
ओके, ल स्टार्ट।
하지만 슬리퍼 운동복 찢어진 청바지 과한 노출이 있는 옷 등 다른 사람에게 불쾌감이나 거부감 줄 수 있는 복장을 피하는 것이 좋다.
छोथा, छोथा है त।
छोथा।
छोथा।
좋다.
यस्तो हुन्छ है त। ल, ठिक छ, राम्रै छ है त। अब मैले एकचोटि सर यसलाई भनिदिन्छु, त्यस पछाडि नेक्स्ट क्वेसनमा तपाईँहरूलाई फेरि बोलाउँछु है त मैले। 예전에는 대부분이, माइक चाहिँ अफ गरिदिनु है त एकछिन। 예전에는 대부분이 직장인이 셔츠를 입고 넥타이를 매고 출근을 했다. 그러나 요즘은 정장과 셔츠, 넥타이가 아닌 편안한 복장으로 근무할 수 있게 되었다. पहिला चाहिँ प्रायः जसो 직장인 भनेको कार्यस्थलमा काम गर्ने मान्छेहरूले सर्टलाई लगाएर अनि टाईलाई पनि बाँधी काममा जान्थे। तर आजभोलि चाहिँ यो 정장 भनेको औपचारिक पोसाक होइन, सुटको, अनि सर्ट नेकटाइगा आनिन, सर्ट अनि टाई नभएको सहज हुने फोक्चाङ भनेको त पोसाक होइन, फोक्चाङ भन्नु पर्यो। पोसाकको रूपमा पोसाकद्वारा चाहिँ 근무할 수 있게 되었다, काम गर्न सक्ने भयो भनेर भनेको छ। 편안한 복장으로 근무를 하면 사고력과 창의력을 높일 뿐만 아니라 여름에는 시원하게 겨울에는 따뜻하게 근무할 수 있어 업무의 효율을 높이고 에너지도 절약할 수 있다. 하지만 슬리퍼, 운동복, 찢어진 청바지, 과한 노출이 있는 옷 등 다른 사람에게 불쾌감이나 거부감을 줄 수 있는 복장은 피하는 것이 좋다. र एकदम सहज भएको पोसाकद्वारा चाहिँ कामलाई गर्ने भयो भने 사고력 भनेको सोच्ने क्षमता है त, 창의력 भनेको चाहिँ सृजनशीलतालाई चाहिँ उच्च पार्ने मात्र नभएर गर्मीमा एकदम शीतल तरिकाले अनि 겨울 जाडो महिनामा चाहिँ न्यानो हुने गरी काम गर्न सकेर कामको 효율 भनेको प्रभावकारितालाई चाहिँ उच्च पार्ने अनि एनर्जीलाई पनि बचत गर्न सकिन्छ। 하지만 भए तापनि 슬리퍼 운동복 होइन, 슬리퍼 भनेको चप्पल अनि व्यायाम गर्दा लाउने कपडा, 찢어진 청바지 भनेको च्यातिएको जिन्सको प्यान्ट, 과한 노출이 भनेको त्यो धेरै दुलै दुला भएको लुगाहरू भन्न खोजे है त, रहने कपडा दुङ होइन इत्यादिलाई 다른 사람에게 अरू मान्छेलाई चाहिँ 불쾌감 भनेको यो चाहिँ अस्वीकारको भावना होइन, यस्तो किसिमको अस्वीकारको भावना अथवा 거부감, यो असन्तुष्टि असहज भन्ने भयो त। 불쾌감 भनेको असन्तुष्टि अथवा असहज। अनि त्यस्तै 거부 भनेको के त, त्यसलाई चाहिँ अस्वीकार गर्नु, अस्वीकार गर्ने गाम भने चाहिँ भावना भयो त। यो गामले चाहिँ भावना भन्ने अर्थ दिन्छ। लाई दिन सक्ने यो पोसाकलाई चाहिँ 피하다 भनेको छल्नु होइन, त्योभन्दा टाढा भाग्नु भन्न खोजेको गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ है त। अब त्यसो भए छायुल फुक्चाङ भनेर सोध्यो तलतिर होइन। छायुल भनेको के त? स्वतन्त्र किसिमको पोसाकद्वारा काममा जाने भयो भने कस्तो पोइन्ट चाहिँ राम्रो हुन्छ भनी हेर्नुहोस् भनेर भनेको छ है त। त्यसो भए आले दाइनिम 자율 복장으로 출근하면 어떤 점이 좋은지 말해보세요. आले दाइ है त।
Yes, sir.
ल, यो 2 नम्बरको क्वेसनको एन्सर खोज्नु पर्यो है त।
मैले त यो क्वेसन अलि
자율 복장으로 출근하면 어떤 점이 좋은지 말해보세요.
अलि सानो भयो त।
अब यहाँ माथि हेर्नु हो भने 편안한 복장으로 근무를 하면 사고력과 창의력을 높일 뿐만 아니라 여름에는 시원하게 겨울에는 따뜻하게 근무할 수 있어 업무의 효율을 높이고 에너지도 절약할 수 있습니다. होइन, अब यो 편안한को ठाउँमा तपाईँले 자율 लाउनु पर्यो है त। 자율 복장으로 출근하면 사고력과 창의력을 높일 뿐만 아니라 여름에는 시원하게। अब तपाईँले यसलाई चेन्ज गरेर भन्न सक्नुभयो भने सर पढेर अनि लास्टको 절약할 수 있다, बचत गर्न सकिन्छ भन्ने ठाउँमा 절약할 수 있습니다 भन्नुभयो भने भइहाल्छ है त। यसरी कहाँ छ त्यो खोज्नु पर्यो। थोरै शब्दमा चाहिँ तपाईँलाई फरक गरेर दिन सक्छ होइन। त्यो कुरा चाहिँ ख्याल गर्नुभयो भने त्यत्रो गाह्रो हुँदैन है त खोज्ने कुरा पनि। अब यसलाई राम्रोसँग भन्नु पर्यो अझै मजाले धेरै पोइन्ट आउने गरी भन्दाखेरि चाहिँ 자율 복장으로 출근하면 몸이 편안해서 일이 더 집중할 수 있습니다. यो स्वतन्त्र पोसाकलाई लगाएर चाहिँ काममा जाने हो भने शरीर चाहिँ सहज भएर काम चाहिँ अझ धेरै केन्द्रित गर्न सकिन्छ होइन। 그래서 업무 효율이 높아진다고 생각합니다. त्यसैले कामको प्रभावकारिता चाहिँ उच्च हुन्छ भनेर सोच्दछु। कता हो माइक अफ गर्नु न है त। 계절에 맞게 옷을 입을 수 있어서 mic off गर्न चाहिँ नबिर्सिनु होला है त। 계절에 맞게 होइन, यो 계절 भनेको ऋतुमा मिल्ने किसिमको कपडालाई लगाउन सकेर 에너지 절약에도 도움이 됩니다. इनर्जीको 절약 होइन, बचत, बचतमा पनि सहयोगी हुन्छ भनेर भन्न सकिने हो है त। ल, एकैछिन है त। अब सामसङ ग्यालेक्सी A256 को हुनुहुन्छ तपाईँ? ल अगाडि आउनु त। रिनेम गरेको भए सजिलो हुन्थ्यो बोलाउन है। अघि हात उठाउने साथीलाई मैले सोध्छु है त। सामसङ 씨는 출근할 때 어떤 옷을 입고 가는 것이 좋다고 생각합니까? 그 이유는 무엇입니까? अथवा 그 이유를 말해보세요.
저는 출근할 때는 편리하는 거 옷을 입습니다.
저는 출근할 때 편안한 옷을 입고 싶습니다. होइन, त्यतिसम्ममा तपाईँको एउटा क्वेसनको एन्सर भयो। अनि त्यसको कारण चाहिँ के हो त भन्दाखेरि 편안한 옷을 입으면 편리해서 일하기가 편합니다 भन्दा पनि भयो नि त होइन। सहज भएर काम गर्न सजिलो हुन्छ, त्यसो गर्दा पनि हुन्छ। शब्द धेरै भास्ट ठुलो चाहिँदैन है त, सिम्पल वर्डमा पनि हामीले जवाफ दिन सकिन्छ है त। ठिक छ, राम्रो गर्नुभयो। ओके,
Thank you, sir.
हुन्छ। अब यसमा हामीले के गर्न सकिन्छ त? मैले चाहिँ के लेखेँ त भन्दाखेरि 저는 직업에 따라 다르다고 생각합니다. म चाहिँ पेसा अनुसारले फरक छ भनेर सोच्दछु। 사무실에서 일하는 직업이라면 편안한 복장이 좋고 사람을 많이 만나는 직업이라면 깔끔하고 단정한 옷이 좋다고 생각합니다. 왜냐하면 다른 사람에게 좋은 인상을 줄 수 있기 때문입니다. भनेर यसरी भन्न सकिन्छ होइन। अब यसको अर्थ के त भन्दा म चाहिँ पेसा अनुसारले फरक भनेर सोच्दछु। अफिसमा काम गर्ने पेसा हो भने सहज पोसाकलाई चाहिँ राम्रो होइन, सहज पोसाक चाहिँ राम्रो। अनि मान्छेलाई धेरै भेट्ने पेसा हो भने एकदम 깔끔하다 भनेको के त राम्रोसँग सफा चिडिक्क भन्ने हो। अनि 단정한 भनेको यो पनि एकदमै सुग्घर टाइपको भन्ने हो, सुग्घर व्यवस्थित भन्ने भयो त। कपडालाई चाहिँ राम्रो भनेर सोच्दछु किनभने अरू मान्छेलाई चाहिँ राम्रो इन्साङ भनेको प्रभाव है त, छापलाई दिन सक्ने भएकाले हो भनेर भन्न सकिन्छ है त। अब त्यस पछाडि हाम्रो 4 नम्बर क्वेसन है त।
सर, यो 직업 र 작업 एउटै हो?
होइन नि, 직업 भनेको पेसा, 작업 भनेको काम।
हजुर।
작업 भनेको चाहिँ 지금 뭐 하고 있어요 भन्दा 저는 옷을 만드는 작업하고 있어요. कपडा बनाउने काम गर्दैछ। 작업 भनेको काम है त।
हजुर हजुर।
इल र छागपमा के फरक छ सर?
इल भनेको समग्रमा काम भन्ने भयो होइन। 작업 भनेको चाहिँ कुनै काम गर्दै गर्ने कन्डिसन हुन्छ क्या, जस्तो गर्दै गरेको कन्डिसनमा त्यो कामको प्रोसेस हुँदै गरेको कन्डिसनलाई 작업 भनेर भनिन्छ है त प्रायः जसो। मनिष झानिम, मनिष 씨는 시간이 있을 때 무엇을 하는지 말해보세요.
मैले भनौँ सर?
ल भन्नु न त है त।
제가 시간이 있을 때마다 혼자 있는 호수로 낚시하려고 가요. 낚시하다가 스트레스도 풀고 기분이도 좋아서 시간이 있을 때마다 제가 낚시하려고 가요.
하려고 भन्दा पनि हार खायो भन्नु राम्रो हुन्छ है त। 하려고 भनेको चाहिँ ने विचारले भन्ने भयो होइन। 하려고 합니다. 그래서 낚시를 하러 가요, गर्नको लागि जान्छु भनेर है त। तपाईँको ठिक छ, राम्रो छ। यो 하려고 भन्दा पनि हार भन्ने चाहिँ युज गर्नु भने अझै बेटर हुन्छ है त।
हुन्छ सर।
ल, 저는 시간이 있을 때 아침에 산책을 하는 편이고 주말에는 친구들과 배드민턴을 칩니다. म चाहिँ समय भएको बेला पछि चाहिँ के गर्छु त, बिहानमा चाहिँ मर्निङ वाक गर्ने पक्षको भई सप्ताहन्तमा चाहिँ साथीहरूसँग ब्याडमिन्टनलाई खेल्छु भन्नु। 이렇게 운동을 하면 몸도 건강해지고 스트레스도 풀려서 제 생활에 아주 도움이 된다고 생각합니다. यसरी व्यायामलाई गर्यो भने चाहिँ शरीर पनि 건강해지고 स्वास्थ्य भइदिई स्ट्रेस पनि पुगेर चाहिँ मेरो जीवनयापनलाई चाहिँ आज धेरै नै सहयोगी हुन्छ भनेर सोच्दछु भन्न सक्यो है त। ल, त्यसो भए एकजना साथीलाई म बोलाउँछु है त। लिम्बुनिम है त। लिम्बुनिम, 한국의 지하철과 लिम्बु님, लिम्बु씨 나라의 지하철에는 어떤 차이가 있는지 말해보세요. 아는 대로 말씀하시면 됩니다.
म हो सर? को पो?
लिम्बुनिम, लिम्बू लेखेको थियो कोरियन अक्षरमै है त। उहाँ आउनु भएन, हजुरले गर्नु।
ए कोरियामा त होइन, के छ एकचोटि फेरि भनिदिनु कस्तो हो मतलब क्वेसन।
한국의 지하철과 씨 나라의 지하철에는 어떤 차이가 있는지 말해보세요.
यो छाईको अर्थ चाहिँ के हो सर?
차이 भनेको फरक।
ए।
फरक पोइन्ट। ल, कोरियाको नेपालको 지하철को फरक पोइन्ट के छ भन्नु पर्यो।
कोसिस चाहिँ गरिहेर्छु है। 한국의 지하철은 많이 빠르게 좋아요. 근데 네팔에서 지하철 없어요.
없습니다 भन्नु पर्यो यसैलाई भन्दा पनि।
없습니다. यति नै।
한국은 हजुर, त्यही कुरा तपाईँले अहिले भनेको कुरा होइन, जस्तो जवाफमा तपाईँले त्यति मात्रै जान्नुभयो भने पनि 없어요 नभनेर 없습니다 भन्नुभयो भने पोइन्ट 1 थपिन सक्छ है त।
यति नै भन्दा कस्तो हुन्छ?
없습니다, 없습니다, 편리합니다, होइन, 빠르게 갈 수 있습니다, यस्तो तरिकाले भन्नुपर्छ है त। ल, त्यसो भए अब यसलाई अलिकति राम्रो तरिकाले भन्दा कसरी भन्न सकिन्छ त भन्दाखेरि 한국은 지하철이 아주 잘 발달되어 있어서 빠르고 편리합니다. कोरिया चाहिँ मेट्रो चाहिँ एकदमै राम्रोसँग विकास भएको भएर छिटो र सहज छ। 특히 서울에서는 지하철만 타도 거의 모든 곳에 갈 수 있습니다. सौलमा चाहिँ 지하철लाई चढ्यो भने मात्रै, 거의 भनेको लगभग होइन, सबै ठाउँमा चाहिँ जान सकिन्छ। 하지만 भए तापनि 네팔에는 아직 지하철이 없습니다. त्यसो भए तापनि अथवा तर नेपालमा चाहिँ अहिलेसम्म मेट्रो चाहिँ छैन। 그래서 사람들은 주로 버스나 오토바이를 이용합니다. त्यसैले मान्छेहरूले चाहिँ प्राय गरेर बस अथवा मोटरसाइकललाई चाहिँ प्रयोग गर्दछन्। 교통은 조금 불편하지만 사람들 사이에 정을 더 느낄 수 있다고 생각합니다. अब हाम्रो देशमा 지하철 त छैन। अब यसलाई हामीले कसरी कभर गर्ने त भन्दा छैन भनेर यहाँसम्म वर्णन गऱ्यौँ, त्यस पछाडि त्यो कुराको पनि राम्रो पक्ष छ नि त भन्ने हिसाबले के भन्यौँ त, मान्छेहरू बिचको चाहिँ आत्मीयतालाई अझ धेरै अनुभव महसुस गर्न सकिने भनेर सोच्दछु भनेपछि यसले त आफ्नो देशको बारेमा त माया गर्दो रहेछ भनेर तपाईँले आफ्नो देशको बारेमा माया गरेको देखाउनु भयो भने पनि उनीहरूको चाहिँ मन पग्लिन्छ है त। कोरियनहरूले चाहिँ यस्तो कुरालाई धेरै ख्याल गर्ने भएको भएर यस्तो तरिकाले पनि जोड्न चाहिँ सकिन्छ है त।
सर, जस्तै हामीले अब इन्टरभ्यू दिँदा यो 거의हरू जस्तो यस्तो शब्दहरू त सम्झिन अलिक गाह्रै हुन्छ नि त, किनभने अलिक बढी प्रेसर फिल भएको हुन्छ। अनि हामीलाई सहज लाग्ने जस्तै 아무것도 भन्ने शब्दहरू राख्यो भने कतिको फरक हुन्छ सर?
फरक त तपाईँको 거의लाई प्रयोग गर्नुभयो भने 4-5 आउने हो।
हजुर।
होइन, अब साधारण शब्दहरू प्रयोग गर्नुभयो भने 2-3 आउने हो, त्यही फरक हुन्छ है त। त्यस्तो हुन्छ। किन भन्दा तपाईँले चाहिँ अब यो 4 र 5 आउने भनेको एउटा क्वेसनबाट हाई लेभलको कुरा हो नि त होइन, उसले चाहिँ तपाईँलाई राम्रो मूल्याङ्कन गर्ने हो, तपाईँको लेभल कति छ भनेर टेस्ट गर्ने भएको भएर शब्दले पनि ठुलो फरक पार्छ है त। नर्मली 3 जति चाहिँ तपाईँले साधारणै दिए पनि दिन्छ नि त होइन। तपाईँको 5 भनेको 5 लेभलसम्म हो भन्ने सम्झिनु न है त। 5 भनेको 5 लेभलसम्म हो, तपाईँले कति लेभलको शब्द प्रयोग गर्नुहुन्छ त्यही अनुसारको पोइन्ट आयो।
कति कुरा नि सर, यो यस्ता शब्दहरू नि जस्तै आफूलाई नर्मली आउँछ भने पनि त्यहाँनिर अब त्यो वाक्य आफूले बनाइराख्दाखेरि सोच्न एकदम गाह्रो हुन्छ, त्यही भएर।
हो, गाह्रो हुन्छ भने साधारण शब्दभित्र चिप्काउने अनि इन्डिङ चाहिँ राम्रो गर्ने हो क्या, त्यसै गर्नुपर्छ, अर्को विकल्पै छैन। तपाईँले सम्झिन थाल्नु भने ग्याप धेरै भयो नि, ग्याप धेरै भयो भने तपाईँलाई 됐습니다 भन्छ, पोइन्ट त यसरी तल झरो होइन, उसले बिचमा रोक्नु पर्यो भने त्यो पढ्नेदेखि बाहेक है त, पढ्ने कुरादेखि बाहेक अन्त रोक्यो भने सम्झिनु तपाईँको मार्क्स चाहिँ डाउन हुँदैछ भनेर सम्झिनु पर्यो है त। तपाईँले जस्तो 거의को ठाउँमा के त 보통 प्रयोग गर्न सक्नुभयो नि त होइन, 보통, 대부분 यसरी प्रयोग गर्न पनि सक्नुहुन्छ है त।
자주।
자주 चाहिँ अलिक प्रयोग गर्न मिलेन, किन भन्दा लगभग भन्ने कुरा छ नि त होइन, साधारणतया भन्ने कुरा चाहिँ लगाउनु पर्यो नि त, साधारणतया भन्ने। 자주 भनेको चाहिँ बारम्बार भन्ने हो, रिपिट हुने भन्ने कुरा भयो। हामीले चाहिँ लगभग सबैतिर जान्छौँ प्रायः।
ओल्लो त युज गर्न सकिन्छ सर, ओल्लो त युज गर्न सकिन्छ।
के भन्नुभयो?
ओल्लो पनि युज गर्न सकिन्छ भनेको ओल्लो।
ओल्यो?
हजुर, ओल्यो।
मैले ठ्याक्कै यो शब्दै बुझिनँ फेरि।
ओल्यो पनि त्यस्तै हो नि यो 보통 टाइपको क्या।
मैले ठ्याक्कै यो शब्द चाहिँ क्याच गर्न सकिनँ है त, माफ गर्नु होला।
फ्यालो भने होला, फ्यालो हो साथीको।
होइन, ओल्यो ओल्यो।
यहाँ लेखेर च्याटमा लेखेर पठाए हुन्छ नि त।
लेख्नु त के रहेछ तपाईँको शब्द, अनि बुझिन्छ होला है त।
एकछिन है।
원래 भन्न खोजेको होइन, खासमा वास्तवमा भन्न खोजेको त होइन।
त्यही त, यो शब्द अब यत्रो साथीहरू अरूले पनि नसुने जस्तो।
ओल्ले भन्नुभयो ओल्ले।
ओल्ले भन्नुभएको, ओल्ले।
ओल्ले, गुड।
ओल्ले अघि भने, ओल्ले भनेको।
ओल्ले भनेको त यो वर्ष हो नि त।
यो वर्ष।
यो वर्ष अथवा वल्ले भनेको फेरि
त्यो त त्यो त सर ओर्हे भएन र, त्यो त मलाई थाहा छ नि त।
यो वल्ले भनेको चाहिँ त्यो चाहिँ इनिसियल सुरुवातीमा भन्न खोजेको क्या। जस्तो 원래는 저는 네팔에 있는데 지금은 한국에 왔어요 भन्नुभयो भने 원래 चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो भन्दा त्यो चाहिँ तपाईँको स्टार्टिङ पोइन्ट भन्ने किसिमको हुन्छ क्या, सुरुवातमा भन्ने भयो त यो चाहिँ 원래 भनेको चाहिँ है त।
ए ओल्ले।
원래는 पहिला चाहिँ यसरी प्रयोग गरिन्थ्यो, अहिले चेन्ज भयो भने त्यस्तो कन्डिसनमा प्रयोग गर्न पाइयो कि।
सर, यो उसान र ओल्ले एउटै हो सर?
हजुर। होइन नि।
उसान जुन भन्छ नि उसान।
उसन भनेको पहिला, उसन भनेको चाहिँ कुनै सबैभन्दा पहिला कुनै काम गर्नु छ आज, उसन यी इलबुत्थ सिधा खाजा भनौँ भने पहिला भन्ने भयो।
सबैभन्दा पहिला।
वल्ले भनेको चाहिँ 원래는 이 바지의 가격이 5만 원인데 지금은 할인하고 있습니다 भनौँ भने यसको पहिला सुरुवातीको प्राइस चाहिँ 5 मान थियो, अब अहिले चाहिँ घट्यो भन्ने भयो। ओल्लेको अर्थ चाहिँ सुरुवातमा भन्ने किसिमले बुझ्न सकिन्छ है त।
ओल्ले र येतनाल उस्तै उस्तै हो सर?
यन्नाल भनेको समयमा आउने भयो, ओल्ले भनेको चाहिँ कुनै कुरा गर्नुभन्दा पहिला होइन, स्टार्टिङ पोइन्ट भन्ने भयो क्या। 옛날 भनेको चाहिँ पहिलाको दिनहरू भन्ने भयो, तर वल्ले भनेको चाहिँ के त कुनै कुरा सुरुवात गर्दाको कुरामा भयो है त। त्यो भएको कारणले अलिकति फरक छ नि होइन, धेरै फरक छ है त। ल, माइक चाहिँ एकछिन अफ गरिदिनु है त। पूर्ण बिष्टनिम उये खुरुल सोरिदिया 읽어보세요.
네.
कसै हजुर 시작하세요.
네, 시작합시다. 법은 사회 구성원들이 함께 지키기로 한 약속임에 그 나라 국민의 가치관을 반영한다. 그래서 그 나라의 법을 알면 그 나라 사람들의 생각과 정서를 더 쉽게 이해할 수 있다.
여기까지만 하십시오.
네.
ल ठिक छ, राम्रो छ है त। यसरी नै बिस्तारो पढ्दा हुन्छ, तर बिचबिचमा केही केही कुराहरूमा चाहिँ अलिकति तपाईँको उच्चारणमा थोरै बिग्रिएको छ छन चाहिँ तपाईँले यसरी नै पढ्नु भने भइहाल्छ, धेरै स्पिड चाहिँदैन त। खुङमिन होइन, खुङमिन, खाछिग्वान, फान्यङ, यस्तो तरिकाले गर्नुपर्छ है त। ल 그러면
म पढ्छु सर।
ल 시작하세요.
그런데 한국에서 살고 있는 외국인들은 가끔 한국의 법을 잘 몰라서 법을 나 상관관계 장애행을 선고받기도 한다.
ओके, ल 여기까지만 है त। अब तपाईँले यता अगाडि एकदम राम्रो गर्नुभयो, जस्तो यो इन्नुन हुन्छ होइन, इत्नुन नभएर इन्नुन भनिन्छ।
त्यति खास भएन।
एकदम राम्रो उच्चारण गर्नुभयो यहाँ, यहाँसम्म ठिकै थियो। पछाडि गएपछि तपाईँ फेरि अब बिग्रियो होइन, धेरै कुरा बिग्रियो है त पछाडि। यहाँसम्म ठिक थियो, यो इन्नुन भन्नुन्जेलसम्म चाहिँ तपाईँले यस्तो दामी भन्नुहुने रहेछ भन्ने म सोचिरहेको थिएँ। यता पछाडि गएपछि अलिकति यसरी जिगज्याग भयो है त।
अलि फास्ट फास्ट पढ्न चाहेर।
हो, त्यो गर्नु हुँदैन। मैले बारम्बार तपाईँहरूलाई दोहोऱ्याउनुको कारण के हो भन्दा त्यो गर्नै हुँदैन क्या, बिग्रिन्छ बिग्रिन्छ 100%। त्यही भएर 또박또박 하는 것이 좋다고 생각합니다 है त। ल फाप्पानिम, अहिले कमेन्ट गर्ने साथीले यसदेखि पछाडि खुरमुरोदेखि 시작하세요।
ओके।
그러므로 더 안전하고 편한 한국 생활을 위해서는 한국의 법을 어느 정도 알아 두는 것이 좋다.
ठिक छ, राम्रै छ है त। छिट्टो गर्न खोज्नु हुँदै थियो यो पोइन्टतिर आउँदाखेरि होइन, छिट्टो गर्न खोज्दै हुनुहुन्थ्यो।
तपाईँले फेरि त्यसलाई कन्ट्रोल गरेर यहाँबाट ट्याक्क सही गतिमा पक्रिनु भयो, हो त्यही गतिमा गर्नुपर्छ। धेरै छिटो गर्नु खोज्यो भने त्यहाँ पुग्दाखेरि हामीले जानेकै कुरा पनि भन्न छुट्याइन्छ है त। एउटा एउटा शब्द बिचमा छुट्दै थियो अक्षरहरू होइन, त्यो गर्नु चाहिँ हुँदैन है त। ल, 그러므로 더 안전하고 편안한 한국 생활을 위해서는 한국의 법을 어느 정도 알아두는 것이 좋다 भनेर यसरी भन्न सकिन्छ। ल, त्यसो भए 2 नम्बरको प्रश्नको जवाफ एकजना साथीले दिनु पर्यो है त। मैले बोलाउँदैछु है त। तपाईँहरूले रिनेम नगरेकोलाई मैले बोलाउनै सक्दिनँ होइन, नरिसाउनु होला है त। बोल्न चाहने साथीहरूले ह्यान्ड रेज गर्नु होला है त। नोर्बुनिम, नोर्बु ह्याल्मोनिम है त।
네, 선생님.
한국의 법을 잘 알고 지켜야 하는 이유를 말해보세요.
एकछिन सर। सर, अलिकति जुम आउट गरिदिनु। ठिक छ। 한국의 법을 잘 알고 지켜야 하는 이유는 한국의 법을 잘 몰라서 벌금을 내거나 심한 경우 징역형을 선고받기도 합니다.
선고 받을 수 있기 때문입니다 भन्नु पर्थ्यो होइन। यसैलाई तपाईँले बनाउँदा के त 선고 받기도 한다लाई ठ्याक्कै काटेर 선고 받을 수도 있습니다 भन्दा पनि भयो, अथवा 선고 받을 수 있기 때문입니다 भनेर यसरी इन्डिङ गर्दाखेरि राम्रो हुन्छ है त। तपाईँले यहाँसम्म पढ्दाखेरि तपाईँको पोइन्ट 4 आउने 5 आउने पनि हुन सक्थ्यो, तर यो पछाडि इन्डिङले गर्दा तपाईँको पोइन्ट सट्टै काटिन्छ होइन। ठिक छ, तपाईँले एन्सर चाहिँ पत्ता लगाउनु पनि भयो, सुरुवात तपाईँले गरेको पनि एकदम राम्रो छ है त। इन्डिङ मात्रै बिग्रेको हो, अरू सबै ठिक छ है त। ल,
Thank you.
अब यहाँनिर अलिकति यो लामो छ, जस्तै नि यसले के सोध्यो भन्दा कोरियाको कानुनलाई चाहिँ राम्रोसँग जानेर पालना गर्नै पर्ने कारण चाहिँ के हो त भनेर सोधेको छ होइन। यसमा हजुर।
सरी सर, एकैछिन। मैले यसको आन्सर चाहिँ माथिको यो 그래서 그 나라의 법을 भन्ने छ है, 알면 그 나라 사람들의 생각과 정서를 더 쉽게 이해할 수 있습니다.
हजुर, हो।
यो इयु सोधिरहेको छ सर।
यस्तो नि त, यस्तो के जस्तै यस्तो हो के, जस्तै कानुनलाई चाहिँ पालना गर्नै पर्ने कारणमा मैले ठ्याक्कै भन्न खोज्दै गरेको थिएँ। जस्तो यहाँ दुई तरिकाले छ नि त, एउटा चाहिँ विदेशीले कानुनलाई राम्रोसँग नजानेर जरिमाना पनि तिर्छन् अनि गम्भीर भएको अवस्थामा जेल सजायलाई पनि पाउन सक्छन् भन्ने कुरा पनि छ नि त। यो दुइटै कुरा हो, माथिको पनि हो तलको पनि हो। तर अब तपाईँ दुईटा मध्ये एउटा मात्रै भन्नु पर्यो भने चाहिँ म चाहिँ तलको भन्नु भनेर सुझाव गर्छु। किन भन्दा हामी विदेशीको लागि रिलेटेड कुरा के छ त भन्दा यो तलको चाहिँ मुख्य कुरा हो नि त हाम्रो लागि त होइन। सकिन्छ भने दुइटै जोडेर भन्ने राम्रो, नसक्दा पनि यो फल्गुम आउँछ भन्ने कारण भनौँ भने चाहिँ हामीसँग के भयो त अझै धेरै रिलेटेड भयो नि त होइन। त्यसरी आफूसँग रिलेटेड भएको कुरालाई भन्ने हो भने चाहिँ अझै राम्रो मान्छ जस्तो मलाई लाग्छ है त। अब यहाँ माथि के छ त भन्दा यहाँ माथिदेखि हेर्नु हो भने यो सँगै याक्सोक गरेको त्यो देशको खाछिगनलाई चाहिँ यसले चाहिँ के गर्छ त प्रतिबिम्बित गर्छ भन्ने भयो। यहाँसम्म यसको बारेमा थोरै भनौँ, हामीले यहाँ भन्नु परेन यसलाई। त्यसैले 그 나라의 법을 알면 그 나라 사람들의 생각과 정서를 더 쉽게 이해할 수 있습니다 भन्नुभयो। अब तपाईँले कानुनलाई पालना गर्नुपर्ने कारण कोरियन मान्छेको सोचाइ र भावनालाई बुझ्न मात्रै हो त। सबभन्दा ठुलो कुरो भनेको त फल्गुम नतिर्न हो नि त हामीलाई होइन। त्यो भएको कारणले यो दुईटा जोड्न सकिँदैन भने मैले अघि पनि भने तलको चाहिँ भन्नु बेटर हुन्छ है त।
सर, त्यो तलको 그러므로 더 안전하고 편안한 한국 생활을 위해서 भन्यो भने पनि मिल्छ होला नि।
त्यसो भन्न पनि मिल्छ, तर तपाईँले धेरै लामो कन्टिन्यू भन्नुभयो भने चाहिँ 됐습니다 भनिदिन्छ, बिचमा रोक्छ के। त्यो रोक्नु चाहिँ राम्रो होइन। त्यो भएको भएर एउटा कुरालाई चाहिँ राम्रोसँग भन्ने कोसिस गर्नुपर्छ है त। यो तलको 그러므로देखि पछाडिको भने पनि हुन्छ होइन। 안전하고 편안한 한국 생활을 위해서는 한국의 법을 어느 정도 알아두는 것이 좋다. 좋습니다 भन्नु पर्यो हामीले होइन। 것이 좋습니다 भन्दा पनि हुन्छ। यो तिनटै कुरालाई हामीले समावेश गरेर एकैचोटि गर्न सक्दा त अझै राम्रो हुन्छ होइन। जस्तै 한국의 법을 알면 한국 사람들이 중요하게 생각하는 가치관과 사고 방식을 알 수 있습니다. कोरियाको कानुनलाई चाहिँ जान्यो भने होइन, कोरियाको मान्छेहरूले महत्त्वपूर्ण। कसले माइक अफ गर्न बिर्सिनु भयो फेरि? माइक अफ गरिदिनु है त। र उनीहरूको मूल्य र मान्यता र सागो फाङ्सिक भनेको सोच्ने तरिकालाई चाहिँ बुझ्न सकिन्छ। 또 법을 알아야 일상생활에서 규칙을 잘 지키고 실수로 법을 어기는 일을 막을 수 있습니다. र गल्तीद्वारा कानुनलाई चाहिँ उल्लङ्घन गर्ने कुरालाई चाहिँ रोक्न सकिन्छ भनेर भन्न त यसरी भन्न सक्दा राम्रो हो, तर त्यो त सम्भवै हुँदैन नि त होइन। यत्रो सबै कुरालाई समेटेर यो बनाउनु त सम्भव छैन। एउटा कुनै लाइन पक्रेर मुख्य कुरालाई भन्न पाइयो भने राम्रो हुन्छ है त। अब त्यस पछाडि 본인 나라와 비교했을 때 한국의 어떤 점 법률 होइन 불편한지 말해보세요 भनेर भन्दाखेरि कसले एन्सर दिन सक्नुहुन्छ? ल एकजना अगाडि आउनु। विवेक छेत्रीनिम है त। विवेक छेत्रीनिम, 본인 나라와 비교했을 때 한국의 어떤 점 법률이 불편한지 말해보세요. 아는 대로 말씀하시면 됩니다. त्यसो भए गर्न सक्छु भन्ने कोही हुनुहुन्छ? ओके, आउनु होला।
सर, मैले त क्वेसनै बुझिनँ सर। पठाउने देश वा
본인 भनेको आफ्नो, 본인 भनेको के हो त? 본인 확인 भन्छौँ नि हामीले होइन। 본인 확인 भन्यो भने के हो त? आफू स्वयं, स्वयं भन्नुको अर्थ म आफू भन्न खोजेको हो नि त होइन।
सर, बुझेँ सर, मैले बुझेँ, म भन्छु सर।
ओके ल है त।
अब फुलफ्यान भएको भन्नु पर्यो सर।
कस्तो कुरा चाहिँ असहज भयो त्यो भन्नु पर्यो।
제가 본인 나라로 있을 때
अब यहाँ चाहिँ भन्न पाइएन 본인 है त।
ए।
यो चाहिँ अब यहाँ यो चाहिँ भन्न पाइएन है त। 저는 제 나라에 있을 때 भन्नु पर्यो है त। ल सुरु गर्नु त।
यसमा 제 나라 भन्दा 우리나라 भन्दा नि हुन्छ कि हुँदैन सर?
우리나라 भन्दा पनि हुन्छ, तर मेरो कुरा गर्दाखेरि चाहिँ 제 나라 भन्ने कुरा नै राम्रो हुन्छ भनेर भनिँदो रहेछ। 우리나라 भन्दा पनि हुन्छ होइन।
ए।
जस्तो 우리나라 चाहिँ कस्तो बेलामा प्रयोग गर्ने भन्दा यो 공동체 भन्छ होइन, मैले बोल्दै गरेको मान्छेसँग पनि सम्बन्धित भएको कुरामा 우리 प्रयोग गर्ने हो क्या, उसँग त सम्बन्धित छैन नि त। त्यो भएको भएर 제 나라 भन्ने कुरा नै अझै राम्रो हुन्छ जस्तो लाग्छ है त। यस्तो कुरामा चाहिँ तपाईँ र हामी दुईजना गफ गर्दैछौँ भने चाहिँ 우리나라 भन्ने हो। त्यो कोरियनसँग बोल्दा चाहिँ 제 나라 भन्नु नै बेटर हुन्छ है त, पोइन्टको हिसाबले चाहिँ।
ए Okay sir.
ल, कोसिस गर्नु त एकचोटि।
제가 우리나라에서 있을 때 불편한 법을 मैले त जानिनँ सर, कसरी के कुरा चाहिँ भन्ने सर यसमा?
अब हेर्नु त, दिमागबाट सबै उड्यो होइन।
हजुर।
अघि तपाईँलाई नसोधेको भए के के आउँदै थियो, अब आएन, यस्तो हुन्छ होइन। तपाईँको नारासँग तुलना गरेको बेलामा चाहिँ कोरियाको कस्तो कानुनको पोइन्ट चाहिँ असहज हुन्छ भनेर सोधेको छ।
भनेको
सबभन्दा सजिलो भनेको हामीले सुरेकी फुल्ली सुग हो, त्यो कुरा भन्नु पनि सजिलो हुन्छ। 우리나라에서는 쓰레기를 한 봉투에 모아서 होइन 같이 버려도 되는데 한국에서는 분리수거를 꼭 해야 합니다. 이 점은 저는 불편했습니다. 하지만
त्यस्तो चाहिँ नभनौँ होला। हाम्रोमा पनि अब बिस्तारै अहिले बालेन सरकार आहा, त्यो छुट्टै छुट्टै फाल्नु, फुल्ली गरेर फाल्नु भने जस्तो भन्नुपर्छ क्या।
होइन, नियम त हाम्रोमा पनि छ, पालना चाहिँ गर्दैनन्।
पालना नगर्ने कुरा छुट्टै छ, त्यो बेइज्जत त्यसैको चाहिँ नगरौँ होला हौ सर।
होइन, तपाईँले जसो भने पनि
त्यो भन्दा नि सजिलोको लागि भन्नु।
सजिलोको लागि क्या, सबैभन्दा सजिलो चाहिँ यो
होइन, सजिलोको लागि त हो, तर देशकै बेइज्जतै गरेर सजिलो त के गर्नु हौ।
यो कसरी बेइज्जत हो हाम्रो नेपालमा?
सर, यसलाई हाम्रो देशमा जुन रोडको दायाँपट्टि र यहाँको अपोजिट छ नि त।
हजुर।
हो, देब्रे दाहिने चाहिँ त्यसमा चाहिँ गरौँ होला।
यस्तो हो क्या, तपाईँले जतिसुकै आफ्नो देशलाई माया गरे पनि देशमा जे छ त्यो यथार्थलाई स्वीकार्नु राम्रो कुरा हो, होइन? कुरो बुझ्नुभयो नि?
होइन, त्यो त सही हो मेरो।
यहाँ जतिको त हाम्रो देशमा छैन नि, व्यवस्थित छ भने त सरको
अब तपाईँ
होइन, पहिला
ठिकै हो त।
नेपालमा
बालेन मेयर हुँदाखेरि पनि त्यो फङ्थुको सिस्टम त ल्याउन खोजेको हो नि त।
तपाईँको काठमाडौँमा एउटा ठाउँमा, त्यही पनि कुनै कुनै क्यामेरा फिट गरिएको ठाउँ अथवा कुनै एउटा ठाउँमा भएको कुराले समग्र देशलाई
काठमाडौँमा प्राय सबैतिरै फाल्छ क्या, जहीँ पाए त्यही नै।
भनेपछि यसमा देशभक्ति भन्दा पनि यथार्थ कुरालाई तपाईँले पोइन्ट पक्रेर एन्सर दिएको कुरा चाहिँ राम्रो हुन्छ, किनभने तपाईँलाई नेपालको बारेमा पनि त्यो इन्टरभ्यू लिने मान्छेलाई अनुजङ्गो
पहिल्यै थाहा हुन्छ।
त्यो भएको भएर
माया लागे जस्तो छ कि उसलाई।
होइन, माया लाग्न पाउँछ, तर यथार्थ कुरो भन्दाखेरि अब कानुनको विषय आइसकेपछि तपाईँले जेसुकै भने पनि फरक कुरा देखाउनु पर्छ। तपाईँलाई त्यो भन्न मन लागेन भने अरू कुरा भन्न पनि मिल्छ है त। तर
सजिलोको लागि यो चाहिँ
सुरेकीको कुरा गरौँ भने चाहिँ उनीहरूले सुरेकीको बारेमा कोरिया चाहिँ राम्रो छ भन्ने सोच्दछन्, अनि यही पोइन्ट तपाईँले उठाइदिनु भयो भने पोइन्ट राम्रो आउन सक्छ भन्ने कुरा मात्रै हो क्या। त्यो भएको कारणले सुरेकीको कुरा गर्दा उसले रिलेट गरिहाल्छ क्या, कोरिया राम्रो छ यिनीहरूको देश खराब छ भन्ने उसलाई थाहा छ, अनि तपाईँले त्यो भन्ने बित्तिकै चाहिँ तपाईँको पोइन्ट राम्रो आउँछ भन्ने कुरा हो क्या।
जसरी हुन्छ यिनीहरूको चाहिँ राम्रो बनाइदिने, हाम्रो चाहिँ नराम्रो भनिदिने गऱ्यो भने चाहिँ पोइन्ट राम्रो आउँछ क्या।
त्यसो होइन, तपाईँले तुलना गर्ने हो सही तरिकाले होइन। जस्तो अघि हाम्रो छियाछल छैन भन्दाखेरि पनि हामीले के गरेका थियौँ पछाडि, छियाछल नभए पनि मान्छेसँग चाहिँ के त आत्मीयतालाई महसुस गर्न सकिने भएको कारणले यो चाहिँ राम्रो हुन्छ भनेर सोच्दछु भनेर त्यसरी गरेका थियौँ नि होइन। तपाईँले यथार्थ जतिसुकै लुकाए पनि लुक्दैन होइन। देशको माया सबैलाई लाग्छ नि, हामीलाई पनि लाग्छ, तर हामीले अहिले चाहिँ के गर्नु पर्यो भन्दा पोइन्ट कसरी हुन्छ धेरै ल्याउनु पर्यो क्या है त।
यो सरको कुरा भन्नुभयो,
देशको कुरा भन्दा पनि नम्बर चाहिँ कसरी धेरै आउँछ त्यतातिर जानु पर्यो।
त्यता ध्यान दिने
भए पनि एकछिन नराम्रो भनेर बिग्रिँदैन कि, हाम्रो नम्बर चाहिँ धेरै आउनु पर्यो।
अब अहिले म तपाईँलाई भनेको नम्बर कसरी धेरै ल्याउन सकिन्छ भनेर सिकाउनको लागि मात्रै हो होइन। ल ठिक छ, अब त्यसो भए यहाँ हेर्नु है त, यसलाई मैले कसरी लेखेको छु एकचोटि हेर्नु होला है त। 한국에 와서 쓰레기 분리수거가 처음에는 불편했습니다. कोरियामा आएर फोहोरलाई 분리수거 भनेको यो चाहिँ छुट्याएर सङ्कलन गर्ने होइन, छुट्याएर सङ्कलन गर्ने कुरा चाहिँ सुरुमा असहज भयो।
छुट्याउने।
네팔에서는 쓰레기를 한 봉지에 버려도 되지만 한국은 봉투도 정해져 있고 분리수거를 꼭 해야 합니다. नेपालमा चाहिँ एउटा प्लास्टिकको झोलामा हालेर फ्याँके पनि हुन्छ। त्यसो भए तापनि कोरियामा चाहिँ यो प्लास्टिकको झोला पनि तोकिएर रहेको अनि 분리수거 छुट्याएरै फाल्न चाहिँ अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। त्यसो भए तापनि 하지만 지금은 환경에도 좋고 집도 깨끗해져서 좋다고 생각합니다. यसरी भन्न सकिन्छ है त। अब नेपालको कुरामा त तपाईँको प्लास्टिकमै भेला गरेर फाल्ने कुरा पनि 1% होला है त, 1%। त्यो भइसकेपछि अब त्यति धेरै पनि गर्नु हुँदैन है त। ल, टोटल देशभरिको हिसाब गर्नु भने प्लास्टिकमै कलेक्ट गरेर फाल्ने पनि 1 देखि 2%, 5% होला म्याक्सिमम भयो भने, त्यो पनि छैन।
जहीँ त्यहीँ फाल्छन् नेपालमा।
2%ले अब 99%लाई तुलना गर्न त मिलेन नि त होइन।
हाम्रो घर चाहिँ 1%मा पर्दो रहेछ ल।
त्यो भएको यस्तो तरिकाले यो चाहिँ तपाईँको के छ भन्दाखेरि यसमा देशलाई बेइज्जत हुने कुरा त छैन नि त होइन। हामीले देश नेपालमा चाहिँ सुरेकीलाई एउटा प्लास्टिकको झोलामा फ्याले पनि हुन्छ, त्यसो भए तापनि यहाँ चाहिँ हुँदैन भने चाहिँ उसले अलिकति रिलेट गर्छ भन्ने कुरा मात्रै है त। तपाईँलाई यो भन्न मन लागेन भने नभन्न सक्नुहुन्छ है त। ल, अब चौथो नम्बरको प्रश्नले भन्छ लोकेन सिनुन 한국어를 배우면 한국에서 어떤 일을 하고 싶습니까? 왜 그 일을 하고 싶은지 말해보세요 भनेर भनेको छ होइन। तपाईँ चाहिँ होइन, जस्तो तपाईँलाई तपाईँको नाम भन्छ, तपाईँ चाहिँ कोरियन भाषालाई सिक्नुभयो भने कोरियामा कस्तो काम गर्न चाहनुहुन्छ अनि किन त्यो काम गर्न चाहनुहुन्छ भन्नुहोस् भन्यो भने ठ्याक्कै यो मैले लेखेकै भन्नुपर्छ भन्ने छैन होइन, तर यसरी भन्न सकिन्छ भन्ने कुरा है त। जस्तै 저는 한국어를 배워서 통역 일을 하고 싶습니다. म चाहिँ कोरियन भाषालाई सिकेर दोभाषेको काम गर्न चाहन्छु। 처음 한국에 왔을 때 한국어를 몰라서 많이 힘들었습니다. सुरुमा चाहिँ कोरिया आएको बेलामा कोरियन भाषालाई थाहा नभएर धेरै गाह्रो थियो होइन। कसले माइक अन गरिराख्नु भएको छ?
अफ गरिदिनु है त। 그래서 저처럼 어려움을 겪는 외국인들에게 도움을 주고 싶습니다. यसरी भन्न सक्ने भएन। तपाईँलाई के मन लागेको छ त्यो कुरा त्यही अनुसारले मिलाउन सक्नुहुन्छ है त। ठ्याक्कै यो हुनुपर्छ भन्ने छैन। अब पाँचौँ नम्बरको
खेक्नुन भनेको के अरे सर यो? खेक्नुन भनेको खेक्नुन।
हजुर? ख्यक्ता।
भोग्नु, भोग्नु।
महसुस गर्नु होइन?
ए, ल सर, ल।
ख्यक्ताबाट 겪는 महसुस गर्ने भन्ने भयो है त। 한국 경제가 단기간에 급속히 성장하게 된 이유를 말해보세요. कोरियाको अर्थतन्त्र चाहिँ 단기간 भनेको छोटो समयमा एकदम तीव्र गतिमा विकास र वृद्धि भएको कारणलाई कुरा गरी हेर्नुहोस् भनौँ भने हामीले पहिला तिनवटा कुरा सिकेका थियौँ होइन? एउटा 의지, त्यस पछाडि 노력, अनि 교육열 है त। यो तिनवटा कुरालाई समावेश गर्नुभयो भने भइहाल्छ है त। छिटो अवधिमा चाहिँ एकदम तीव्र गतिमा विकास हुनुको कारण चाहिँ तिनवटा हो। 한국인의 의지, 노력 와 교육열 भनेर भन्न सक्नुहुन्छ है त। तपाईँले अरू जोड्न सक्नु भएन भने पनि तपाईँले यति तिनवटा कुरालाई चाहिँ समेटेर इन्डिङ गर्नुभयो भने पोइन्ट चाहिँ दिन्छ है त। मुख्य पोइन्ट भनेको यो तिनवटा हो होइन। 한국 사람들은 전쟁 이후에도 포기하지 않는 강한 의지를 가지고 있었고 교육을 중요하게 생각하는 높은 교육열과 끊임없는 노력으로 한국 경제를 짧은 시간에 빠르게 성장시킬 수 있었다고 생각합니다. कोरियन मान्छेहरू चाहिँ होइन, 전쟁 भनेको युद्धको पश्चात, 이후에 त्यो पश्चात चाहिँ 포기하지 않다 भनेको गिभ अप नगर्ने अथवा हार नमानिकन, 강한 의지 भनेको कडा इच्छा शक्तिलाई लिएर रहेको, अनि 교육을 중요하게 생각하는 होइन, शिक्षालाई चाहिँ एकदमै महत्त्वपूर्ण साथ सोच्ने, 높은 교육열 भनेको उच्च शिक्षाप्रतिको ताप अर्थात् शिक्षाप्रतिको चासो र 끊임없는 भनेको नछुटिने लगातार प्रयासद्वारा चाहिँ कोरियाको आर्थिक विकासलाई अथवा अर्थतन्त्रलाई चाहिँ 짧은 시간에 छोटो समयमा चाहिँ 빠르게 성장시킬 수 있었다고 생각합니다. छिटो गरी विकास अह्राउन सक्ने होइन, 시키다 भनेको अह्राउनु, विकास गर्न सकेको भनेर सोच्दछु भनेर भन्न सकिन्छ है त। ल, 4 नम्बरको ज्योति शाक्य님, 의의 글을 소리내어 읽어보세요.
मैले एकचोटि पढ्छु सर, नभए।
ज्योतिजीले अन गरिसक्नुभयो त। ल।
메이 씨는 명동에 자주 갑니다. 명동에 가려면은 지하철 4호선을 타고 명동역에서 내리면 됩니다. 명동에서는 옷 가게와 신발 가게 많습니다. 여기에서 파는 옷과 신발은 값이 쌀 뿐만 아니라 아주 예쁩니다.
여기까지만 하십시오. ल, ठिकै छ है त। तपाईँको आवाज अलिकति प्रष्ट सुनिराखेको थिएन होइन, पछाडि चाहिँ ठिकै राम्रै पढ्नु भएको छ है त। ल, त्यसो भए विशाल चौलागाईज्यू है त, 그리고부터 시작하십시오.
그리고 명동에는 영화관도 있습니다. 메이 씨는 다음 주에 영화도 볼 겸 쇼핑도 할 겸 해서 명동에 갈 겁니다. 주말에는 영화관에 사람이 많기 때문에 영화표를 미리 예매해야 합니다.
ल, ठिक छ है त, तपाईँको स्पिड पनि ठिक छ, क्लियर छ है त। यस्तो गरी भन्न सक्यो भने राम्रो हुन्छ है त।
सर, यो म्याङदोङको केही अर्थ पनि आउँछ कि यो नाम मात्रै हो?
नाम मात्रै हो है त, नाम मात्रै हो है त। ल, त्यस भए जिलबनिम है त। मेई 씨는 어디에 자주 갑니까? 왜 자주 갑니까? 갑니다 भएको रहेछ, 갑니까 भन्नु भने राम्रो हुन्छ है त।
갑니까 नै छ त।
अगाडि, अगाडि। दीपक님, 메이 씨는 어디에 자주 갑니까? 왜 자주 갑니까?
메이 씨는 명동에 자주 갑니다. 명동에서 쇼핑하러 자주 갑니다.
명동에 쇼핑하러 자주 갑니다. 에서 नभनेर 에 भन्नु पर्यो है त। यति गरेको ठिक, एकदम राम्रो छ है त तपाईँको। हो, यस्तै तरिकाले सर्टकटमा इन्डिङ गर्ने कुरा चाहिँ हाम्रो 3 पोइन्टलाई सुरक्षित गर्ने उपाय हो है त। ल, राम्रो छ है त। अब यसैलाई हामीले खोज्नु पर्यो माथि होइन। सुरुमा मेई 씨는 명동에 자주 갑니다 भनेको छ। अनि यहाँदेखि पछाडि म्याङदोङमा जान चाहिँ यसो यसो गरेर जानुपर्ने छ। म्याङदोङमा चाहिँ 옷 가게 र 신발 가게가 많습니다 भनेको छ होइन।
म्याङदोङ भनेको चाहिँ के हो?
ठाउँको नाम हो क्या, ठाउँको नाम।
सर, यो ठाउँको नाम त हो, यो हामीले धेरै ठाउँ यहाँ पनि यो पढ्दाखेरि अस्ति अस्ति पनि म्याङदोङ नै भनेर मेन्सन गरेको थियो। अनि यहाँ म बसेको छेउमा पनि छ क्या एउटा म्याङदोङ।
हजुर, हजुर।
बा केही अर्थ राख्छ कि भनेर नि।
होइन, यो
ठाउँको नाम भन्ने सौलको नजिकै पर्छ, सौल एरिया नै हो।
यहाँ म बसेको ठाउँमा पनि छ क्या एउटा।
सौलको नामसान टावर मुनि पर्छ कि एउटा सपिङ सेन्टर, ठुलो बजार हो।
जहीँ तहीँ हुन्छ म्याङदोङ भन्ने ठाउँ।
यो दोङ भनेको के हो त? दोङ होइन?
सिजाङ हो क्या?
दोङ। यसको ठुलो अर्थ भन्दा पनि त्यो अलिकति म्याङदोङ चाहिँ प्रसिद्ध बजार भएको कारणले यो सौलतिरकै कुरा गर्न खोजेको हो है त यसले चाहिँ। यसको अरू अर्थ चाहिँ छैन। अब हाम्रो नेपालमा पनि कुनै ठाउँको नाम चाहिँ होइन धेरैतिर युज हुन्छ, टारी भन्ने होइन, त्यस्तो किसिमको हुन्छ नि त हाम्रो नेपालमा पनि, त्यही होला। अब त्यसमा यहाँ चाहिँ के छ त भन्दा यहाँ चाहिँ यो मूल्य चाहिँ सस्तो भएको कारणले हो नि त होइन। कोरियाको फेमस सपिङ एरिया हो, ठिक भन्नुभयो है त। यो म्याङदोङमा चाहिँ पसल पनि धेरै छन्, अनि के छ त यहाँ चाहिँ सस्तो पनि छ भनेर चाहिँ जाने हो नि त होइन। अब तपाईँले सोपिङ आएर छाजु खाम्निदा भन्नुभयो भने एउटा कुरा छुटे पनि 3 जति त फिक्स गरियो नि त होइन। अब यो नछुटाइकन भन्ने हो भने चाहिँ त्योभन्दा माथि आउँछ भन्ने कुरा हो है त। अब यसलाई कसरी भन्न सकिन्छ भन्दा मेई 씨는 명동에 자주 갑니다. 명동에는 옷과 신발 가게가 많고 값도 싸고 예쁜 물건이 많기 때문에 자주 갑니다. अब हामीले बिचको अघि छुट्याएको भनेको यो खाप्सीको बारेमा छुट्याएको मात्रै त हो नि होइन। त्यो कारणले तपाईँको चाहिँ घट्ने भयो पोइन्ट। अब यसरी नछुटाइ भन्यो भने 5मा 5 आउनु पनि सक्छ, नभए 4सम्म दिन सक्छ है त। अब त्यसो भए 3 नम्बरको क्वेसनले भन्छ तपाईँले चाहिँ कहाँ सपिङ गर्नुहुन्छ, त्यो ठाउँ चाहिँ कस्तो हो भनेर सोध्दैछ होइन। पुरन 씨는 어디에서 쇼핑을 합니까? 그곳은 어떤 곳입니까?
저요.
ल, अब त्यसो भए हजुर हो, पुरन।
मलाई भन्नुभयो सर? म चाहिँ अहिले कामको अन्तिम अवस्थामा छु सर, त्यही भएर।
ओके, हस्, हस्। अहिले हात उठाउने सामसुङ वालाले गर्नु न है त, नाम छैन रहेछ। ल।
ओके सर। 저는 보통 하나로마트에서 쇼핑합니다. 그곳은 물건도 값 싸고.
물건 값이도 싸고.
싸고 예쁩니다.
मिलेन।
물건도 편리하게 살 수 있습니다, होइन?
मिलेन। 예.
우리 집에서 가까워서
예.
자주 하나로마트에 갑니다. त्यसो भन्न पनि सकिन्छ नि त। कारण त जे लेखे पनि भयो नि त होइन, जे भने पनि भयो नि त, यही भन्नुपर्छ भन्ने छैन। अथवा 인터넷에서 자주 쇼핑을 합니다.
인터넷에서 쇼핑을 하면 편리하게 선택할 수 있고 편하게 배송되기 때문에 저는 자주 인터넷에서 쇼핑을 합니다. भन्दा पनि भयो, यही भन्नुपर्छ भन्ने छैन है त। अब मैले चाहिँ के लेखेँ त यसमा भन्दाखेरि 저는 동대문 시장과 마트에서 쇼핑을 합니다. 동대문 시장은 옷과 신발 등 다양한 물건이 많고 가격도 비교적 저렴합니다. 마트는 생활용품과 식료품을 편리하게 살 수 있는 곳입니다. 특히 동대문 시장에서는 한국에 사는 नेपाल 사람들도 많이 만나서 친구들과 이야기하고 즐거운 시간을 보낼 수 있습니다. सकियो होइन। म चाहिँ 동대문 시장 र मार्टमा प्रायः चाहिँ सपिङलाई गर्ने गर्छु। 동대문 시장मा चाहिँ कपडा र जुत्ताहरू चाहिँ विभिन्न प्रकारको सामानहरू धेरै भए प्राइस पनि तुलनात्मक रूपमा सस्तो छ। मार्ट चाहिँ दैनिक जनजीवनको सामग्री र सिङ्न्यो भनेको खाद्यान्न सामग्री होइन, सिङ्न्योफुम भनेको खाद्यान्न सामग्रीलाई चाहिँ सहज तरिकाले किन्न सक्ने ठाउँ हो। विशेष गरेर 동대문को बजारमा चाहिँ कोरियामा रहने नेपालको मान्छेहरू पनि धेरै भेटेर साथीहरूसँग कुराकानी गरी रमाइलो समयलाई बिताउन सकिन्छ भनेर यसरी सकिन्छ है त। अब यस पछाडि चाहिँ 환경 오염को बारेमा सोधेको छ होइन। 환경 오염 때문에 발생하는 문제에 대해 말해보세요। वातावरण प्रदूषणको कारणले उत्पन्न हुने समस्याको बारेमा कुराकानी गर्नुहोस् भनेर चाहिँ अब 환경 오염मा कतिवटा 오염 छ त हाम्रो?
चारवटा।
मुख्य गरी 대기,
대기 오염, 수질 오염, 토양 오염, 해양.
토양, 해양। यो तपाईँहरूको 4 लेभलमा यो क्वेसन आउँछ आउँछ क्या, जसरी पनि तपाईँलाई 4 लेभलको पनि तयारी हुँदैछ है त। यो चाहिँ चारवटा मुख्य गरेर 대기 भनेको वायु प्रदूषण, 수질 पानी प्रदूषण, 토양 भनेको जमिन अनि 해양 भनेको समुद्रको प्रदूषण है त। यसरी यो चारवटा प्रदूषणलाई पनि सँगसँगै याद गर्दै जानुपर्छ है त। 환경 오염 때문에 공기가 나빠지고 사람들의 건강에 나쁜 영향을 줍니다। 환경 होइन, वातावरणको प्रदूषणको कारणले हावा चाहिँ एकदमै खराब भई मान्छेहरूको स्वास्थ्यमा चाहिँ नराम्रो प्रभावलाई चाहिँ दिन्छ। 또 자연이 파괴되어서 미래 시대에도 문제가 된다고 생각합니다। र वातावरण चाहिँ एकदमै नष्ट विनाश भएर चाहिँ भविष्यको पुस्तामा पनि समस्या चाहिँ हुन्छ भनेर सोच्दछु भन्न सकिन्छ है त। अब अर्को 5 नम्बर कै अर्को 5 नम्बरको क्वेसनले भन्दैछ 환경 오염을 막기 위해서 정부와 개인이 할 수 있는 노력에 대해 말해보세요। वातावरण प्रदूषणलाई रोक्नको लागि सरकार र व्यक्तिहरूले चाहिँ गर्न सक्ने प्रयासको बारेमा भन्नुहोस् भनेर भन्यो भने के भन्न सकिन्छ त भन्दा 환경 오염을 막기 위해서는 정부와 개인 모두의 노력이 필요합니다। वातावरणको प्रदूषणलाई रोक्नको लागि चाहिँ सरकार र व्यक्ति सबैको चाहिँ प्रयास चाहिँ आवश्यक छ। 정부는 친환경 정책을 강화하고 재생에너지 사용과 에너지 절약을 늘려야 하며 일회용 커피나 비닐 사용을 제한해야 합니다। र सरकारले चाहिँ होइन, 정부 भनेको सरकार, सरकार चाहिँ 친환경 भनेको वातावरण मैत्री नीतिलाई चाहिँ एकदम बलियो बनाई 재생 에너지 भनेको नवीकरणीय ऊर्जा भनेको है त, नवीकरणीय ऊर्जालाई चाहिँ प्रयोग र इनर्जीको बचतलाई चाहिँ बढाउनै पर्छ। 일회용 भनेको एकपटक प्रयोग गर्ने कप अथवा प्लास्टिकको प्रयोगलाई चाहिँ 제한하다 भनेको सीमित गर्नु है त, सीमित गर्नै पर्ने हुन्छ। 또한 개인도 텀블러나 장바구니를 사용하고 전기와 물을 아껴 쓰는 등 환경 보호를 실천해야 합니다। र व्यक्तिले पनि 텀블러 भनेको चाहिँ यो तपाईँको पानी खाने बोतलहरू अनि कफी खाने बोतलहरू, त्यसलाई चाहिँ 텀블러 भनेर भन्छ है त। त्यस्तो अथवा छाङबाकुनी भनेको यो चाहिँ सपिङ गर्दाको झोलाहरूलाई होइन प्रयोग गरेर 전기 भनेको बिजुली र पानीलाई पनि बचत गरेर प्रयोग गर्ने इत्यादि वातावरणको संरक्षणलाई 실천해야 합니다 भनेको त्यसमा चाहिँ लागू गर्नु पर्यो, व्यवहारमा उतार्नुपर्छ, उतार्नै पर्छ। अब 5 नम्बरको क्वेसनले के भन्छ त भन्दा 어제는 친구의 생일이었습니다। हिजो चाहिँ साथीको जन्मदिन थियो। 친구가 피자를 아주 좋아해서 저는 친구와 함께 피자를 먹으러 갔습니다।
साथीले पिज्जालाई चाहिँ धेरै मन पराउने भएर म चाहिँ साथीसँग सँगै पिज्जालाई खानको लागि गएँ। 친구와 피자를 먹으면서 얘기를 많이 나누었습니다. साथीसँग पिज्जा खाँदै कुरालाई चाहिँ धेरै बाँड्यौँ। 정말 즐거운 시간이었습니다. साँच्चीकै रमाइलो समय थियो। 그리고 저는 친구에게 생일 선물로 예쁜 운동화를 주었습니다. र मैले साथीलाई चाहिँ जन्मदिनको उपहारको रूपमा राम्रो स्पोर्ट्स सुजलाई चाहिँ दिएँ। 친구가 운동을 자주 하기 때문에 운동화를 사주고 싶었습니다. साथीले चाहिँ बारम्बार व्यायाम गर्ने भएको कारणले स्पोर्ट्स सुजलाई चाहिँ दिने चाहेको थिएँ। 친구가 정말 기뻐하는 모습을 보니까 저도 기분이 좋아졌습니다. साथीले चाहिँ साथी चाहिँ होइन, साँच्चीकै खुसी भएको रूपलाई देखेको कारणले म पनि मुड चाहिँ ठिक भइदियो, राम्रो भइदियो भनेर यसरी लेखेको छ। अब हामीले पढ्ने कुरा त पढ्यौँ। अब यसमा 어제는 무슨 날이었습니까? 어제 무엇을 했습니까? भनेर सोधेको छ होइन। हिजो चाहिँ कुन दिन थियो, के गरियो त भनेर सोधेको छ। हिजो के थियो त?
생일।
생일 थियो।
어제는 친구의 생일이었습니다. यसमा केही चेन्ज गर्नु परेन। 어제는 친구하고 같이 피자를 먹으면서 이야기도 나누고 친구한테 생일 선물로 운동화를 주었습니다 भन्नुभयो भने एकदम बेटर हुन्छ।
피자 먹었습니다.
अब यहाँ चाहिँ धेरै ठाउँ छ, जस्तो सुरुमा यहाँ छ, त्यस पछाडि यो 좋아해서 भन्ने कुरालाई तपाईँले छोडेर एकैचोटि 함께 피자를 먹으러 갔습니다 पनि नभनिकन के भन्न सक्नुहुन्छ, 피자를 먹으면서 얘기를 많이 나누었습니다 भन्न सक्नुहुन्छ होइन। यो चाहिँ अझै अरूभन्दा सटिक र राम्रो छ। 피자를 먹으면서 얘기를 많이 나누었습니다. अनि 그리고 친구한테 생일 선물로 예쁜 운동화를 주었습니다. 즐거운 시간을 보냈습니다. यस्तो तरिकाले जवाब दिन सकिन्छ होइन। अब यसलाई कसरी राम्रो तरिकाले भन्न सकिन्छ लेखेको कुरामा हेर्दाखेरि चाहिँ 어제는 친구의 생일이었습니다. हिजो चाहिँ साथीको जन्मदिन थियो। 친구가 피자를 좋아해서 함께 피자를 먹으면서 이야기를 많이 나누었고 정말 즐거운 시간을 보냈습니다. साथीसँग चाहिँ पिज्जा खाँदै कुराकानी गरी एकदमै रमाइलो समयलाई चाहिँ बितायौँ। 그리고 생일 선물로 운동화를 주었습니다. र जन्मदिनको उपहारको रूपमा चाहिँ स्पोर्ट्स सुजलाई दिएँ भनेर यसरी भन्न सक्छ। अब यही टपिकसँग सम्बन्धित प्रश्न गर्यो भने के भन्न सक्छ होला त भन्दा लोकेन सिनुन 생일에 어떤 선물을 받고 싶어요 अथवा 싶습니까 अथवा 싶나요? 왜 그 선물을 받고 싶어요 होइन, 싶었어요 अथवा 싶습니까 भनेर सोध्न सक्यौँ। अब मैले के लेखेँ त तपाईँलाई आफ्नो विचारले जे भन्दा पनि हुन्छ, दिमागमा जे आउँछ झट्ट त्यति बेला त्यही भनिहाल्ने, धेरै सोच्नु हुँदैन है त। टाइम ग्याप धेरै राख्यो भने पोइन्ट काटिन्छ। 저는 생일에 책이나 운동화를 받고 싶습니다. म चाहिँ जन्मदिनमा चाहिँ चेक होइन, किताब अथवा स्पोर्ट्स सुजलाई चाहिँ पाउन चाहन्छु। 책은 제 지식을 넓혀 주고 자기 개발을 자기 개발에 도움이 되기 때문입니다 भनेर भन्न सकिन्छ होइन। म चाहिँ पुस्तक अथवा स्पोर्ट्स सुजलाई पाउन चाहन्छु। पुस्तकले चाहिँ मेरो छिसिक भनेको ज्ञानलाई होइन फराकिलो गरिदिई 자기 개발 भनेको चाहिँ आफ्नो व्यक्तित्व विकासमा चाहिँ सहयोग हुने भएकाले हो। 또 운동화는 건강을 위해 운동할 때 꼭 필요해서 실용적이라고 생각합니다. र 운동화 चाहिँ स्पोर्ट्स सुज चाहिँ के त भन्दाखेरि स्वास्थ्यको लागि व्यायाम गर्ने बेलामा चाहिँ अनिवार्य आवश्यक पर्ने भएकोले यो चाहिँ व्यवहारिक छ भनेर सोच्दछु भन्न सक्छु। त्यस्तै अब तपाईँले 4 र 5 मा सोध्ने क्वेसनले चाहिँ के भन्छ त भन्दा 한국의 교육에 대해 말해보세요. कोरियाको शिक्षाप्रतिको चासोको बारेमा कुराकानी गरी हेर्नुहोस् भने 한국은 교육열이 매우 높은 나라입니다. कोरिया चाहिँ शिक्षाप्रतिको चासो चाहिँ एकदमै उच्च भएको देश हो। 좋은 대학에 가야 좋은 직장을 얻을 수 있다고 생각해서 학생과 부모 모두 교육을 중요하게 여깁니다. र राम्रो कलेजमा गयो भने मात्रै राम्रो 직장 होइन कार्यस्थललाई प्राप्त गर्न सकिन्छ भनेर सोचेको भएर विद्यार्थी र बुवा आमा चाहिँ सबैले शिक्षालाई चाहिँ एकदमै महत्त्वपूर्ण साथ 여기다 भनेको ठान्नु होइन, ठानिन्छ। 그래서 त्यसैले 어릴 때부터 학원이나 과외를 많이 하고 사교육비도 높은 편입니다. र बच्चा बेलैदेखि इन्स्टिच्युट अथवा इजी ट्युसनहरूमा चाहिँ धेरै गरेर 사교육비 भनेको निजी शिक्षाको खर्च पनि उच्च जस्तो देखिन्छ होइन। 한국 사회는 교육을 통해 성공하려는 의지가 강하다고 생각합니다. कोरियाको समाज चाहिँ शिक्षाको मार्फतबाट सफल हुने चाहना गर्ने होइन, 성공하려고 सफल हुने विचार गर्ने 의지 इच्छा शक्ति 강하다고 생각합니다. एकदमै बलियो छ भनेर सोच्दछु भन्न सकिन्छ है त। त्यस पछाडि 5 नम्बरले भन्छ 진정한 교육은 어떤 것이고 그런 교육을 하려면 어떤 노력이 필요한지 말해보세요. 진정한 भनेको यो चाहिँ एकदमै सही अर्थको शिक्षा चाहिँ के हो त होइन, त्यो शिक्षालाई गर्ने हो भने पाउने हो भने चाहिँ कस्तो प्रयास गर्नुपर्छ भनेर सोधेको छ है त। 저는 진정한 교육은 시험 점수뿐만 아니라 인성과 창의력을 키우는 것이라고 생각합니다. म चाहिँ यो सही अर्थको होइन, सही अर्थको शिक्षा भनेको चाहिँ परीक्षाको अङ्क मात्रै नभएर 인성과 창의력 होइन, यो मान्छेको के भन्छ 인성 भनेको, इन्सङ एकैछिन है, मैले ठ्याक्कै यो चाहिँ भुलेँ। व्यक्तित्व नै हो है त, व्यक्तित्व होइन, व्यक्तित्व वा 창의력 भनेको सृजनशीलता, सृजनशीलताको यसलाई चाहिँ के त सृजनशीलतालाई चाहिँ खिउनु, बढाउने हुर्काउने कुरा भनेर सोच्दछु। 이를 위해 부모님은 자녀의 개성과 적성을 존중해야 하고 학교와 학생도 함께 노력해야 합니다. र यसको लागि चाहिँ 부모님 होइन, बुवा आमा चाहिँ 자녀의 भनेको बच्चाको, 개성 भनेको यो पनि व्यक्तित्व नै भन्ने हुन्छ है त। यो चाहिँ उसको व्यक्तित्व कस्तो किसिमको छ भन्ने हो। अनि 적성 भनेको चाहिँ उसको जन्मिँदैदेखिको उसले बोकेर आएको रुचि होइन, उसको रुचि चाहिँ जन्मिँदैदेखि कस्तो किसिमको थियो, उसको योग्यता चाहिँ के छ। अब कसैले चाहिँ डान्स राम्रो गर्छन् बच्चैदेखि हो, त्यस्तो कुराको जन्मिँदैदेखिको स्वभावको रुचिलाई चाहिँ 적성 भनेर भनिन्छ है त। यसलाई चाहिँ 존중해야 하고, यसलाई चाहिँ एकदमै सम्मान गर्नै पर्ने भई 학교 विद्यालय र विद्यार्थीले पनि सँगै प्रयास गर्नै पर्ने हुन्छ भनेर भन्न सकिन्छ है त। अब 6 नम्बरले भन्छ 지난주 일요일에 저는 이사를 했습니다. म चाहिँ गत हप्ताको आइतबारमा बसाइँ सरेँ। 예전에 살았던 집은 집세가 싸서 좋았습니다. पहिला बसेको घर होइन, घर चाहिँ घरको भाडा सस्तो भएर राम्रो थियो। 하지만 तर 조금 어둡고 주변이 너무 시끄러워서 불편했습니다. त्यस्तो भए तापनि अलिक अँध्यारो भयो, वरिपरि चाहिँ धेरै हल्ला हुने भएर असहज भयो। 그래서 햇빛이 잘 들어오고 조용한 집을 알아봤습니다. त्यसैले घामको किरण होइन, 햇빛이 भनेको घामको किरण राम्रोसँग भित्र आउने अनि शान्त भएको घरलाई चाहिँ खोजी हेरेँ। 부동산 아저씨가 친절하게 도와줘서 제 마음에 드는 집을 찾을 수 있었습니다. र 부동산को होइन, यो घर जग्गाको एजेन्टको कार्यालयको काकाले चाहिँ एकदमै दयालु तरिकाले सहयोग गरेर मैले मन पराउने घरलाई चाहिँ खोज्न सकेँ। 이사를 할 때 친구들이 도와주었습니다. इसा बसाइँ सर्ने बेलामा चाहिँ साथीहरूले सहयोग गरे। 이사를 마친 후에 저와 친구들은 함께 짜장면을 먹었습니다. बसाइँ सरी पछाडि चाहिँ होइन, त्यसलाई चाहिँ समाप्त गरेपछि, माछिदा समाप्त गर्नु, समाप्त गरेपछि चाहिँ म र साथीहरूले चाहिँ सँगै चाजाङमेनलाई खायौँ भनेर भनेको छ है त। अब यो हामीले पढ्ने कुरा यसरी पढ्यौँ होइन। अब तपाईँलाई यसकै बारेमा 2 नम्बरमा क्वेसन सोध्छ। 왜 이사를 했습니까? 이사할 때 누가 도와주었습니까? भनेर भन्यो भने उत्तर कहाँनिर छ होला त? ल यसो विचार गर्नु है त।
조금 어둡고 주변이 너무 시끄럽서 불편했었습니다.
तल 친구들 도와주었습니다.
그래서 이사를 했습니다.
예전에 ओके, 예전에 살았던 집은 यहाँदेखि भन्नु भएन होइन, के भन्नु पर्यो? 하지만देखि भन्नु पर्यो। 예전에 살았던 집은, अब यहाँदेखि के गर्नु पर्यो भन्दा 예전에 살았던 집은 조금 어둡고 주변이 너무 시끄러워서 불편했습니다. 그래서 이사를 했습니다.
이사를 했었습니다.
그래서 이사를 했습니다. 이사할 때는 친구들이 도와주었습니다 भन्यो भने सक्यो होइन। अब यहाँ छ तल यस्तो तरिकाले
यो छोगुमको ठाउँमा चोम चोम लगाउन सकिएला सर? हुँदैन है?
चोगुम, चोगुम भन्नुभएको?
हजुर।
चोम।
चोगुम, चोगुम छ कि चोम चोम भन्ने कस्तो?
चोम लगाउन सकिन्छ, चोम है त। यो छोगुमकै सर्ट फर्म जस्तो लाग्छ मलाई एकैछिन ल हेरौँ। यो छोगुमकै सर्ट फर्म हो है त छोम भनेको। छोगुमलाई नै सर्ट बनाउँदाखेरि छोम भनेर यसरी लेखिन्छ है त, एउटै कुरा हो है त यो दुइटै। ल अब 2 नम्बरमा, त्यही 2 नम्बरको हामीले गऱ्यौँ। अब 3 नम्बरमा के छ त? सिनुन अत्तन छिबेसो सालको सिप भयो। तपाईँ चाहिँ कस्तो घरमा बस्न चाहनुहुन्छ भनेर सोद्धा तपाईँलाई जस्तो लाग्छ होइन, जस्तो तपाईँलाई अरू कुरा व्याख्या गर्न आएन भने छनुन आफातुएसो सालको सिप सुन्दा आफातुए सालमेन फेनिसिसल्दो मानको केकको त्यसो छोसुम्निदा भन्दा पनि हुन्छ। यही कुरा भन्नुपर्छ भन्ने छैन नि त होइन। लोकेन छिनुन अत्तन छिबेसो सालको सिप भयो भनेर सोध्यो होइन, कुन कस्तो घरमा बस्न चाहनुहुन्छ भन्दा छनुन हेतपिछि छाल थुल्गो छोयोङहान छिबेस सालको सिप्सुमिदा। म चाहिँ घामको किरण राम्रोसँग भित्र आउने र शान्त घरमा बस्न चाहन्छु। 교통이 편리하고 주변 환경이 깨끗하면 더 좋겠습니다. र यातायात पनि सहज भई वरिपरिको वातावरण पनि सफा चिटिक्क भयो भने अझै राम्रो हुनेछ भनेर यस्तो तरिकाले भन्न सकिन्छ है त। तपाईँले यो कुरा वर्णन गर्न आएन भने अपार्टमा बस्न चाहन्छु भन्दा पनि हुन्छ है त। पोइन्ट अलिक कम आउने हो, तर तपाईँ बस्न त चाहन पाउनुहुन्छ नि त, तपाईँको विचार हो नि त होइन। त्यस पछाडि चौथो नम्बरको क्वेसनले चाहिँ 저출산과 고령화 현상에 대해 말해보세요। 저출산 भनेको कम जन्मदर, कम जन्मदरको र 고령화 भनेको वृद्ध जनसङ्ख्या बढ्दै जाने घटनाको बारेमा अथवा अवस्थाको बारेमा चाहिँ कुरा गर्नुहोस् भन्यो भने 요즘 한국은 출산율이 낮아지고 노인 인구가 늘어나고 있습니다. कोरिया चाहिँ अहिले जन्मदर चाहिँ घटी वृद्ध जनसङ्ख्या चाहिँ बढ्दैछ भनेर भन्न सक्छ। 그 결과 인구 감소가 심해지고 있으며 노동력이 줄어들고 경제적, 사회적 부담이 커지는 문제가 있습니다. र त्यसको नतिजा चाहिँ के त भन्दा 인구 감소가 심해지고 होइन, यो जनसङ्ख्याको घट्दो क्रम चाहिँ एकदमै गम्भीर हुँदै 노동력 भनेको श्रम शक्ति घटी आर्थिक रूपमा अनि सामाजिक रूपमा बोझ चाहिँ एकदमै ठुलो हुने समस्या चाहिँ छ भनेर भन्न सकिन्छ है त। यसमा तपाईँले अब सबै भन्नलाई गाह्रो भयो भने पनि केही कुरा जस्तो 노인 인구 अनि 노동력 감소 यस्तो कुराहरू चाहिँ छुटाउनु हुँदैन है त। त्यो एक दुईवटा कुरालाई जोडेर इन्डिङ राम्रो गर्नु भने आउँछ है त पोइन्ट। त्यस्तै यसैलाई अर्को तरिकाले सोध्न सक्छ तपाईँलाई होइन। जस्तै 저출산 문제를 막기 위해서 정부에서 어떤 노력을 하고 있는지 말해보세요। सरकारले कस्तो चाहिँ काम गर्दैछ, प्रयास गर्दैछ भन्दाखेरि 출산 장려금 지원, 국민 행복 카드 제공 होइन, 출산 휴가와 육아휴직 제도 확대, त्यस्तै 보육 시설 지원 등 다양한 정책을 시행하고 있습니다. 아이를 키우기 좋은 환경을 만들기 위해 노력하고 있습니다. है त। यसमा के छ त? सरकारले चाहिँ 출산 장려금 भनेको बच्चा जन्मिँदाको प्रोत्साहन भत्तालाई चाहिँ सहयोग गर्ने, अनि 국민 행복 카드 भनेको यो बच्चा जन्मेपछि एउटा कार्ड दिन्छ। नागरिक खुसी हुँदाखेरि बच्चा पेटमा बस्यो भने नागरिक खुसी हुन्छन् भन्ने हिसाबले यो कार्डको नाम पनि नागरिक खुसी कार्ड राखिएको छ। अनि यो कार्डले चाहिँ बच्चाको स्कुलको अरिनिचिप अथवा युसिवनको फी तिर्न सकिन्छ होइन, यसलाई चाहिँ प्रदान गर्ने। त्यस्तै 출산 휴가 भनेको यो चाहिँ सुत्केरी बिदा वा 육아휴직 भनेको बच्चाको पालन पोषण गर्नको लागि बिदा प्रणालीलाई चाहिँ विस्तार गर्ने। अनि 보육 시설 भनेको पालन पोषण गर्दा आवश्यक पर्ने सुविधाका सामग्रीहरू जस्तै यु치원 अथवा अरिनिसिप जस्ता त्यस्ता किसिमका सुविधालाई पनि सहायता गर्ने इत्यादि विभिन्न प्रकारका नीतिहरूलाई चाहिँ 시행하고 있습니다 होइन। 시행하다 भनेको त यसलाई लागू अथवा कार्यान्वयन गर्दैछ। बच्चालाई हुर्काउनको लागि राम्रो वातावरण बनाउनको लागि चाहिँ प्रयास गरिरहेको छ भनेर भन्न सक्छौँ है त। यस्तो किसिमको यो क्वेसनहरू चाहिँ म्याक्सिमम आउँछ है त। तपाईँलाई केही क्वेसनहरू मैले माथि आएको क्वेसन पनि अलिकति फरक तरिकाले तल आएको देखिन्छ है त। त्यो चाहिँ म्याक्सिमम रिपिट हुने खालको क्वेसन। अब यति बेरमा पढ्दा पढ्दै गाह्रो भइरहेछ। यो चाहिँ अलिकति दुई लेभल जतिको मात्रै क्वेसन हो है त। यो सिम्पल क्वेसन छ। 민수 씨는 일주일 전에 새 집으로 이사했습니다. 새 집은 깨끗하고 방이 큽니다. 회사와 가까워서 좋습니다. 공원도 옆에 있습니다. 자주 공원에 가서 운동할 것입니다. भनेर भन्यो होइन। अब यसमा 민수 씨는 언제 이사했습니까? 새 집은 어떻습니까?
일주일 전에.
भन्दाखेरि 민수 씨는 일주일 전에 이사를 했습니다 होइन। 새 집은 어떻습니까? भनेर सोधेको छ। यो चाहिँ के छ त? 새 집은 깨끗하고 방이 큽니다 भनेर भन्न सकिन्छ होइन। 민수 씨는 일주일 전에 이사했습니다. 새 집은 깨끗하고 방이 크며 회사와 가까워서 좋습니다. अब यो 구며 भनेर यसरी प्रयोग गरियो भने चाहिँ यसले चाहिँ तपाईँलाई पोइन्ट राम्रो दिने हो क्या। खुगो भन्यो भने पनि कुरा उस्तै हो, खुगो भन्दा पनि मिल्छ, तर म्य लगायो भने चाहिँ अझै स्तरीय भाषा प्रयोग गर्यो भन्ने हुन्छ है त। त्यसैको है त 2 नम्बरकै अर्को डिजाइनको क्वेसन है त। ओके होइन रहेछ है त, एकैछिन। लोकेन्सी छिबुन अत सुम्निका, तपाईँको घर कस्तो छ? छिब यफेनुन मुसी सुम्निका, तपाईँको घर कस्तो छ, घरको छेउमा के छ भन्दाखेरि जे छ त्यही भन्ने हो होइन। छे छिबुन छोयोङ हागो हेप्पिछि छाल थुरस छोसुम्निदा, मेरो घर चाहिँ शान्त भए घामको किरण चाहिँ भित्र आएर राम्रो छ भनेर भन्यो होइन। सिकुरप्ता छ भने सिकुरवयो भन्नु पनि पाइयो नि त होइन, जे छ त्यही भन्ने। 집 근처에는 마트와 공원이 있어서 생활하기 편리합니다. र वरिपरिमा मार्ट र पार्कहरू पनि रहेर चाहिँ जीवनयापन गर्न सहज छ भन्ने। अब त्यति बेला तपाईँलाई घरमा आफ्नो जे छ त्यही नभन्दा पनि हुन्छ। तपाईँले एउटा कल्पना गर्ने, छिटो उत्तर आउने र मिठो गरी के आउँछ त्यो भन्दा भयो होइन। तपाईँको घर कस्तो छ त्यसलाई के थाहा होइन, त्यसरी गर्न सकिन्छ है त। केही सम्झिएन भने चाहिँ आफ्नै घरको कल्पना गरेर भन्दा एन्सर गर्न सकिन्छ भन्ने कुरा मात्रै हो है। अब 4 नम्बरले भन्छ 한국의 교육 제도와 로켄시 고향의 교육 제도는 어떤 점이 다르고 어떤 점이 비슷합니까 भनेर सोध्यो होइन। यसले अब 교육 제도को बारेमा हाम्रो देशसँग तुलना गर्न लाग्यो। 한국은 경쟁이 치열하고 사교육이 발달했습니다. कोरिया चाहिँ 경쟁 भनेको प्रतिस्पर्धा है त। प्रतिस्पर्धा चाहिँ एकदमै कडा भएर होइन, कडा भएर चाहिँ 사교육 भनेको निजी शिक्षा चाहिँ विकास भयो। 반면 अर्कोतर्फ 네팔에도 사교육이 있지만 한국보다 비용이 비교적 저렴한 편입니다. नेपालमा पनि निजी शिक्षा चाहिँ छ, तर कोरियाभन्दा खर्च चाहिँ तुलनात्मक रूपमा सस्तो जस्तो देखिन्छ। तर 하지만 두 나라 모두 교육을 중요하게 생각하는 점은 비슷합니다. त्यसो भए तापनि दुइटै देशले सबैले चाहिँ के त शिक्षालाई महत्त्वका साथ सोच्ने कुराको पोइन्ट चाहिँ उस्तै छ भनेर भन्न सकिन्छ है त। त्यस्तै कोरियाको अर्को बारेमा होइन, 한국인의 빨리빨리 문화가 무엇인지 설명해 보시고 직접 겪어본 경험이 있으면 말씀해 보세요 भनेर भनेको छ होइन। अब यो छिटो छिटो संस्कृतिको बारेमा चाहिँ के हो अनि तपाईँले अनुभव गर्नुभएको छ कि छैन भन्नुहोस् भन्यो भने 빨리빨리 문화는 일을 빠르고 효율적으로 처리하는 문화입니다. 빨리빨리 छिटो छिटो गर्ने संस्कृति चाहिँ कामलाई छिटो गरेर प्रभावकारी रूपमा व्यवस्थापन गर्ने होइन। 처리하다 भनेको कुनै पनि समस्या अथवा कामलाई व्यवस्थापन गर्ने भन्ने भयो। गर्ने चाहिँ संस्कृति हो। छौँ। सुरुमा 한국에 왔을 때 모든 것이 빨라서 놀랐던 경험이 있습니다. सुरुमा कोरियामा आएको बेलामा चाहिँ सबै कुरा छिटो छिटो भएर छक्क परेको अनुभव छ। 특히 배달 서비스가 매우 빨라서 인상적이었습니다. विशेष गरेर डेलिभरीको सर्भिस चाहिँ एकदमै छिटो छिटो भएर चाहिँ प्रभावशाली छ, प्रभावशाली थियो भनेर भन्न सकिन्छ। प्रभावशाली थियो भन्नु।
अब अर्को क्वेसन होइन, यस्तै प्रकारको 5मै सोध्न सक्ने क्वेसन। 한국 사회나 한국 경제의 발전에 빨리빨리 문화가 어떤 영향을 주었다고 생각합니까? कोरियाको समाज र कोरियाको आर्थिक विकासमा चाहिँ यो छिटो छिटोको संस्कृतिले चाहिँ कस्तो प्रभावलाई दियो भनेर सोच्नुहुन्छ भनेर भन्यो भने 빨리빨리 문화는 일의 효율을 높여 한국 경제 발전에 긍정적인 영향을 주었다고 생각합니다. 하지만 때로는 스트레스를 줄 수도 있다고 생각합니다. 빨리빨리 संस्कृतिले चाहिँ के गर्यो त भन्दा प्रभावकारी रूपमा होइन, कामलाई प्रभावकारिता, कामको प्रभावकारितालाई उच्च बनाउने अनि कोरियाको अर्थतन्त्रलाई चाहिँ विकास दिलाउने। 긍정적인 भनेको सकारात्मक, सकारात्मक है त, सकारात्मक प्रभावलाई चाहिँ दियो भनेर सोच्दछु। यो हुँदा हुँदै पनि भए तापनि तेरो भनेको कहिलेकाहीँ चाहिँ है त स्ट्रेसलाई पनि दिन सक्छ भनेर सोच्दछु भनेर यसरी भन्न सकिन्छ है त। अब 8 नम्बरले भन्दैछ 지난 주말에 가족들과 인천 월미도에 다녀왔습니다. 집에서 월미도까지 자동차로 1시간 반쯤 걸렸습니다. 우리는 월미도에서 바다를 구경하고 생선회를 먹었습니다. 그리고 테마파크에서 놀이기구를 탔습니다. 조금 무서웠지만 정말 재밌었습니다. 우리는 테마파크에서 가족 사진을 찍고 기념품도 샀습니다. 아주 즐거웠습니다. गत पटकको सप्ताहन्तमा चाहिँ परिवारसँग इन्छनको 월미도मा गएर आयौँ। घरबाट 월미도सम्म चाहिँ गाडीमा 1 घन्टा आधी जस्तो लाग्यो। हामी चाहिँ 월미도मा 바다 समुद्रलाई चाहिँ अवलोकन गरी 생선회 भनेको यो चाहिँ जापानिज खानाको आइटम हो, काँचो माछाको आइटम हो है त। त्यो खानालाई चाहिँ खायौँ र थेमा पार्क भन्ने ठाउँमा होइन, थेमा पार्क भन्ने ठाउँमा चाहिँ नोरीखिगु भनेको मनोरञ्जनको यो मेसिनहरूलाई चाहिँ चढ्यौँ। अलिकति डर लागे तापनि साँच्चीकै रमाइलो थियो। 우리는 테마파크에서 가족 사진을 찍고 होइन, हामी चाहिँ थेमा पार्कमा परिवारको फोटोलाई खिचेर 기념품 भनेको सम्झनाको सामान पनि किन्यौँ, एकदमै रमाइलो थियो भन्ने भयो होइन। अब यो हामीले पढ्यौँ। अब यसमा यी 가족은 월미도에 무엇을 타고 갔으며 시간은 얼마나 걸렸나요 भनेर सोध्यो होइन। त्यसो भन्दाखेरि के हुनसक्छ त?
자동차.
이 가족은 자동차를 타고 갔으며 시간은 1시간 반 정도 걸렸습니다. भन्यो भने सकिहाल्यो होइन। 자동차를 타고 갔으며 약 1시간 반 정도 걸렸습니다. यो 약 मिसाउन पाइयो भने अझै बेस्ट हुन्छ होइन। लगभग अघि हाम्रो खै भन्ने ठाउँमा याक भन्ने शब्द त्यति बेला बिर्स्यो है त हामीले। खै खै भनेको लगभगमा ठ्याक्कै याक भन्ने लगाउन मिल्छ है त। याक औषधि पनि हो, लगभग पनि हो है त। 여행지는 한국에서 가보고 싶은 곳이 있어요? 왜 거기에 가고 싶어요? तपाईँ चाहिँ कोरियामा जान चाहेको ठाउँ छ, किन जान चाहनुहुन्छ भन्दा अब यसमा तपाईँले जान चाहेको कुनै ठाउँ एउटा कल्पना गर्ने होइन, जान्छु भनिदिने। किन भन्दाखेरि त्यहाँ चाहिँ यस्तो यस्तो छ भनेर त्यसको विशेषता थोरै भनिदिने अनि इन्डिङ गर्ने, सजिलै छ है त। 저는 제주도에 가보고 싶습니다 होइन। 자연 경치가 아름답고 바다가 깨끗하기 때문입니다. म चाहिँ 제주도 जान गइहेर्न चाहन्छु। प्राकृतिक दृश्य पनि एकदम सुन्दर भई समुद्र पनि सफा भएको कारणले हो। 또한 한라산과 같은 유명한 관광지도 있어서 직접 보고 싶습니다. र हाल्लासान जस्तो होइन एकदमै प्रख्यात भएको पर्यटकीय स्थल पनि रहेर चाहिँ प्रत्यक्ष गई हेर्न चाहन्छु भन्न सक्छ तपाईँले। त्योदेखि बाहेक होइन, 저는 부산에 가고 싶습니다. 부산에서는 바다에 가서 수영하고 싶습니다 भन्न सकिन्छ। यस्तो तरिकाले एउटा कुनै कल्पना गर्ने, दिइहाल्ने, जुन सजिलो छ त्यही भन्दा हुन्छ है त। 한국의 대표적인 명절인 설날에 즐겨 먹는 음식은 무엇이고 그 음식에 담긴 의미와 특징을 설명해 보세요 भनेर। कोरियाको प्रमुख चाड भएको सल्लाल होइन, नयाँ वर्षमा एकदम रमाएर खाने खानेकुरा चाहिँ के हो र त्यो खानेकुरामा 담기다 भनेको समावेश गर्नु अथवा त्यहाँभित्र भर्ने अर्थ र त्यसको विशेषतालाई वर्णन गर्नुहोस् भनेर भन्यो होइन। यो पनि म्याक्सिमम क्वेसनमा सोध्छ है त। 설날에는 떡국을 먹습니다. 설날मा 떡국 खाइन्छ। 떡국을 먹으면 한 살 더 먹는다는 의미가 있습니다. 떡국लाई खायो भने चाहिँ एक वर्ष अझ खाइयो भन्ने अर्थ छ। 또 가족이 함께 모여 먹는다는 점이 특징입니다. र परिवारसँगै बसेर खाने भन्ने कुरा चाहिँ यसको विशेष पोइन्ट हो भन्न सकिन्छ है त। अब त्यस्तै अर्को छ है त। लोकेन्सिगा हे फुवातन फोङ्सा वाल्दङ इन्नायो। तपाईँले चाहिँ कुनै स्वयंसेवा गतिविधि गर्नुभएको छ। फेउन छमिना हिमदन छमुन मुसी अन्नायो के हो त सोध्यो होइन। तपाईँलाई चाहिँ सिकेको पोइन्ट र गाह्रो भएको पोइन्ट चाहिँ के थियो भनेर सोध्यो होइन। अथवा हे फोजी आनातामेन आपुरो हेबोगो सिपुन फोङ्सा वाल्तोङी इत्तामेन अत्तन गसिन गायो वे खुगल हे फोगो सिपुन गायो भनेर नरम साथीत्वको भावनाले प्रश्न गर्यो होइन। तपाईँले गर्नुभएको छ भने के गर्नुभयो, राम्रो पक्ष सिकेको पक्ष होइन, अनि गाह्रो भएको पक्ष भन्नुहोस्। छैन भने कस्तो किसिमको चाहिँ हिंसा होइन यो फोङ्सा वाल्तोङ गर्न चाहनुहुन्छ अनि किन गर्न चाहनुहुन्छ भनेर सोध्छ। तपाईँले जताबाट क्वेसनको एन्सर दिए पनि गाह्रै छैन। तपाईँले ने भनेर सुरु गर्न सक्नुहुन्छ यदि गरेको छ भन्नुहुन्छ भने। ने 저는 지역 사회에서 환경 정화 봉사 활동을 해본 적이 있습니다. 공원에서 쓰레기를 줍는 활동 생각보다 힘들었지만 보람을 느꼈습니다. 이 활동을 통해 작은 실천이 환경 보호에 큰 도움이 된다는 것을 배웠습니다. भनेर यसरी भन्न सकिने। अब तपाईँले यो नभनेर अरू नै भन्छु भन्नुभयो भने अहिलेसम्म गरेको छैन भन्नुभयो भने के त 저는 아직 큰 봉사 활동은 해보지 못했습니다. यहाँ मैले अघि पनि भनेको थिएँ, आन हेसुम्निदा चाहिँ नभन्नु है त, यो आनले राम्रो प्रभाव दिँदैन, मोत भन्ने चाहिँ प्रयोग गर्नु पर्यो त। हे पोजी मोत हेसुम्निदा गर्न सकिनँ। आपुरो 환경보호 봉사를 해보고 싶습니다. 쓰레기를 줍는 활동을 통해 사회에 도움이 되고 싶기 때문입니다 भनेर यसरी भन्न सक्नुहुन्छ है त। ल 오늘은 여기까지 하고
यो सरले फोङ्सा भनेको के भन्नुभयो अरे?
स्वयंसेवा, स्वयंसेवा है त, स्वयंसेवा होइन, होइन स्व लेख्नै बिर्सेँ क्या, स्वयं सेवा, सेवा है त, स्वयंसेवा। जस्तो प्रायः जस्तो यस्तो किसिमको गतिविधि गऱ्यो भने पछि तपाईँले ओदाङ्गेको 70 घन्टा मध्येमा 60 घन्टा यता कोर्सको हुन्छ भने प्लस 10 घन्टा चाहिँ आन्जन खेलको हुन्छ होइन। त्यो फोङ्सा वाल्तोङ धेरै गरेको छ भने यो 10 घन्टे टाइमलाई चाहिँ तपाईँले छुट पाउन सक्ने सम्भावना हुन्छ है त। स्वयंसेवा गतिविधि होइन। ल 오늘은 여기까지만 하고।
Sir, यसको PDF छ भने पठाइदिनु न।
PDF त अस्ति पनि पठाएको हो, म फेरि पठाइदिन्छु है त।
ग्रुपमा पठाइदिनु न यो ककाओ टकको।
हुन्छ हुन्छ, मैले त हिजो पनि पठाएँ जस्तो लाग्छ त।
ग्रुपमा आएको छ त।
हिजो पनि पठाएको हो नि।
मैले त
हेर्नु त, हिजो पठाएकोमा हेर्नु न है त। ल
यो सबै छ र?
सबै छ नि, यो मैले अहिले पठाएको हो त। के छ भन्ने नि चेक गर्नुभएको छैन अनि।
होइन, मैले त एउटा दुईटा मात्र देखेको थिएँ, अनि यहाँ त फेरि 6-7 वटा 8 वटा जस्तो रहेछ।
यहाँ त 13वटा सेट छ यसमा, निकै छ है त। हिजो मैले पठाएको छ, त्यहाँ भेट्नु भएन भने मलाई मेसेज गर्नु न है त।
ओके ओके हुन्छ।
ल सुगोहासेसुम्निदा।
सर, यो यिनीहरू हामीहरूले त्यो खुसुलसियाममा आउन सक्ने प्रश्नहरू हुन्।
हो हो।
के लामो
खुसुलसियामको।
त्यो टाइम अलिकति दिँदैन र लास्टमा आधा घन्टा मात्र आउन मिल्छ।
सर, यो कोरियाको छन्ठोङ सिजाङ पुरानो कुन हो? पहिला मलाई एकचोटि यसको बारेमा सोधेको थियो, थाहै भएन।
छन्थोङ सिजाङ भन्नुभएको?
हजुर।
छन्थोङ सिजाङ त अब छियकमादा हुन्छ नि त।
सौलको बारेमा सोधेको थियो।
हजुर हजुर।
अब हामी सौलमा जानै नगएको मान्छेलाई थाहै भएन त्यति।
पपुलर होइन?
हजुर।
थोङदेमुन भन्दा
थोङदेमुन सिजाङ पपुलर छ, अर्को म्यङदोङ भन्दा पनि भयो होइन। म्यङदोङ
पुरानो चाहिँ अर्कै के पो भन्दै थियो।
यही भन्नुपर्छ भन्ने त हुँदैन होला नि त।
ओइल सिजाङ हो, ओइल सिजाङ।
कुन सिजाङ अरे?
ओइल सिजाङ।
5 दिने हाट बजार।
जस्तो यो सिजाङ चाहिँ तपाईँको ठ्याक्कै कस्तो भन्दा ओदाङ्गेसम्ममा त्यो सिजाङको बारेमा चाहिँ मैले पढेँ जस्तो लाग्दैन क्या। थोङदेमुन सिजाङ होइन, अब धेरै जसो विदेशीहरूको लागि म्याक्सिमम थोङदेमुन सिजाङ भन्दाखेरि हुन्छ क्या। यो छन्थोङ सिजाङ भन्नुको अर्थ के हो त भन्दा छन्थोङ सिजाङमा चाहिँ के हुन्छ, बाहिरपट्टि यस्तो टेबलहरू राखेर होइन, खाटहरू राखेर सामानहरू बेच्ने ठुलो बजार, प्रख्यात बजारलाई चाहिँ खोजेको हो नि त। तपाईँले थोङदेमुनको बारेमा भन्नुभयो भने हुन्छ जस्तो लाग्छ है त मलाई।
ओके सर, सुगोहासेसुम्निदा।
수고하셨습니다. 내일 봅시다. 들어가십시오.